मान्छे बनाइदियो, त्यो चिजको लागि चाहिँ धन्यवाद भन्न चाहन्छु।
हजुर।
अर्को त अब उसलाई अहिले यहाँ पुगिरहेको छु, उसलाई रिग्रेट त होलै होला, हुँदै होला, बहस त हुन्छ, त्यही भएर यसले गाली खाइसकेको छ त्यसमा जजेसबाट।
मेरो त्यस्तो पनि भइरहेको छ। बेला माया पनि कुनै बेला भार जस्तो लाग्छ क्या, नबुझेर नि। तर अहिले चाहिँ अब आफै ठक्कर खाँदै टाउको पछार्दै होइन, त्यो घामको रापमा हिँड्दाखेरि पनि यो अवस्थामा, यो यङ युवा अवस्थामा आकाशतिर हेरेर पानी घरबाट चुहुँदाखेरि होइन, परिवारको दुःख देख्दाखेरि त मन पोल्छ नि हौ सर।
हजुर।
त्यो सर यो कुरा ठिक हो, एउटा त्यो बिहेको लड्डु के भन्छ, नखाए पस्तायो खाए पस्तायो भन्छ नि, त्यो एकदम ठिक हो। भनेपछि तँ बिहा गरेर तेरो जेठी सासु होला, त्यो रिलेटिभ
रिलेसन होइन, रिलेटिभ। कुन खालको माछा हो?
यो चाहिँ एकदम लामो जाने माछा हो क्या, यो ठुलो माछा हो।
अधिरा फिल्म हेरेर बस्नुहुने सम्पूर्ण दर्शकहरूलाई एकदमै नमस्ते छ मेरो। म फेरि पनि नयाँ गेस्ट लिएर आइसकेको छु। हाम्रो रेवन राई र हाम्रो नसिब सुनवार मुखिया हुनुहुन्छ। उहाँ चाहिँ दार्जिलिङदेखि हुनुहुन्छ र आजको प्रोग्राम अलिकति रमाइलो टाइपको हुनेछ र उहाँहरूलाई म तपाईँहरू सामु स्वागत गर्न चाहन्छु। हजुरहरूलाई दुवैजनालाई एकदम स्वागत छ।
धन्यवाद सर।
नमस्कार, धन्यवाद।
अनि अहिले कस्तो चलिरहेछ सुरुमै?
कस्तो थियो दाइ भनिदिनुहोस्।
अब जिन्दगी चल्नु त त्यसै पनि चलिरहेको नै हुन्छ, तर अहिले चाहिँ अलिक रफ्तारमा चले जस्तो भइरहेछ, किनभने हामीले प्रत्येक हप्ता एउटा एपिसोड दिनुपर्ने हुन्छ, त्यसले गर्दा हाम्रो अलिकति रफ्तारमै चलिरहेको छ है।
हजुर।
रफ्तार भनौँ या टेन्सन भनौँ होइन
तपाईँ कसरी चलिरहेछ? तपाईँ रफ्तार चलिरहेछ कि पुरै दौडिरहेछ?
कुनै कुनै बेलामा दौडिन्छ, कुनै कुनै बेला फेरि स्लो भइजाँदो रहेछ क्या। धेरै दौड्यो भने पनि फेरि थाकिँदो रहेछ, अनि स्लो भइजाँदो रहेछ, अनि फेरि सासलाई फेरि आँखा चिम्लेर लामो सास लिएर अनि फेरि कुद्ने नै हो।
हजुर। हजुर। हजुरहरू दुवैजना हाम्रो उसमा हुनुहुन्छ होइन, एक्टिङ
स्टारमा।
स्टारमा हुनुहुन्छ होइन? कस्तो चलिरहेछ तपाईँहरूको अहिले?
अब एक्टिङ स्टारको यात्रा कस्तो चलिरहेछ भन्दा चाहिँ त्यो competition that is different thing है, त्यो छ आफ्नो ठाउँमा, तर एक्टिङ स्टारमा हाम्रो एउटा परिवार बनिएको छ।
हजुर।
जस्तै कि यो अब सायदै हाम्रो भेट भएको कति भयो,
हजुर।
भयो होला समथिङ।
3 महिना समथिङ। 3 महिना समथिङमा सायदै कमै कमै व्यक्तिहरू तोमा झर्छन् है, त्यो चिज हामीले झरिसकेका छौँ।
हजुर।
भन्नेको तात्पर्य हामी एकदमै पारिवारिक माहौलमा ढलिसकेका छौँ।
हजुर। हजुर।
विशेष गरी यो हाम्रो एक्टिङ स्टारको टिममा चाहिँ यो र म चाहिँ झगडा पनि परिहाल्छौँ, मिली पनि हाल्छौँ।
हजुर।
तर यसको मलाई के बानी मनपर्छ भन्दाखेरि, हो म ठुलो हो योभन्दा, तर कहिलेकाहीँ म गलत पनि बोलेको हुन्छु नि, तर यसले सहन्छ क्या, त्यो ठिक छ।
हजुर। हजुर। हजुर।
यसको चाहिँ सँगै छैन कुनै पनि।
भाइ भयो। हजुर।
अनि यहीँबाट बनाए सायद यो जुन हाम्रो बोन्डिङ छ, एक्टिङ स्टार सकेर जाला, सिजन 2 आउला 3 आउला, तर हाम्रो बोन्डिङ चाहिँ सदा व्यस्तै रहन्छ है।
उहाँसँग मैले भेट्दा, सुरुमा भेट्दाखेरि चाहिँ अडिसनको त्यो प्रिजज अडिसनमा भेटेको थिएँ, फर्स्ट टाइम देखेको।
हजुर।
अनि एउटा अब खासै अब सबैभन्दा सुरुमा त चिनिँदैन नि त, मान्छेहरू चिनिँदैन।
हजुर।
अनि एउटा जमात चाहिँ भिड थियो क्या एकतिर क्या, त्यो म्याजिक जादु देख्ला पारेर वरिपरि जसरी बस्छ नि, त्यस्तै एउटा जमातमा कार्यक्रम चलाइराख्नु भएको रहेछ उतातिर
हजुर।
होइन
एक्टिङ स्टारको छ होइन। अनि पुरा मान्छे पुरा अरे यस्तो भिडमा बसेर सबैजना कुरा गर्न खोजिरहेको छन्, सबैजना बोल्न चाहिरहेछन् भनेको त त्यतिखेरै देखेको।
त्यो चाहिँ के भएको भन्दाखेरि त्यो चाहिँ अब मैले जमाएर गफ गरेको होइन। त्यति बेला चाहिँ अडिसनमा धेरै मान्छे आएको हुन्छ नि त।
हो नि, हो नि, हो नि।
अनि मैले भनेँ नि, मलाई दार्जिलिङमा एउटा सानो उपनामले चिनिन्छ अम्बो भनेर, सानो तानो रिल्स बनाइहिँड्ने मान्छे।
ए हजुर। हजुर।
अब 100 जनामा नाथो 20 जनाले त हेरेको हुन्छ नि त, हो त्यो भिडले चाहिँ घेरेको।
हजुर।
अनि त्यसले त्यो देख्दा चाहिँ गफ गएको सोचेर। तर यसको पनि त्यही प्रिजर्समा चाहिँ यसलाई देख्दा चाहिँ कस्तो लागेको थियो भन्दाखेरि चाहिँ यो चाहिँ प्रिजर्समा एकैचोटि टप 20मा सेलेक्ट भएको थियो कि, बिचमा यसले अरू दिनु परेन, हामीले जति कष्ट गर्ने यसले गरिरहेको छैन,
ए कसरी उहाँ फेरि एकैचोटि टप 20
राम्रो भएर त्यो
अनुहार राम्रो भएर कि एक्टिङ राम्रो भएर?
एक्टिङ राम्रो भएर होला यसको, त्यही भएर यसको इमेज जुन हामी बस्यो नि, इमेज चाहिँ बबाल बसेको छ।
हजुर हजुर।
जे होस् दाइले सपोर्ट गर्नुहुन्छ। त्यो चाहिँ टप 20मा चाहिँ अब देखाउँदै जाँदाखेरि म पनि छक्क परेँ क्या त्यतिखेर चाहिँ। अब हुन्छ नि त्यतिखेरको सिचुएसन चाहिँ अचम्म लाग्यो क्या। अब गइयो स्टेजमा आगो बालिदिन्छु भनेर सलाई देखाएँ, अनि ठ्याक्क गएको।
हजुर। हजुर।
अनि म त एकचोटि त पुरै तिरिमिरी झ्याइँदेखि इन्द्रेणी अँध्यारोमा इन्द्रेणी रङहरू देख्न थालेँ क्या। डरले हो कि अब त्यो आत्तिएर हो कि अब त्यो सर स्टेजमा गयो।
हजुर। हजुर।
मेरो चाहिँ कस्तो मान्छे भने स्टेजमा जानुभन्दा अगाडि म धेरै डराउँछु क्या, थाहा नै छैन मलाई यो कुरा।
किन? आफ्नो आफ्नो सपनालाई पुरा गर्ने ठाउँ त एउटा जमातमा हुन्छ नि, त्यहाँ जान डराउनु पर्ने के छ?
हो होइन, मतलब त्यहाँ जान एकदम मन लाग्छ, जान्छु पनि। स्टेजमा पुग्नुभन्दा अगाडि चाहिँ मन धक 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 गर्छ क्या। ठ्याक्क स्टेजको यो जुन स्टेज र यो जुन ब्याक स्टेजको जुन एउटा रेखा हुन्छ नि, त्यो रेखा कट्नु बित्तिकै फेरि म चाहिँ चिल हो।
हजुर
यो गलत बोल्यो त्यसमा चाहिँ। हाम्रो जुन चाहिँ ब्याक स्टेज र स्टेज छ त्यहाँ चाहिँ रेखा छैन, त्यहाँ चाहिँ सिँढी छ।
हजुर।
अब त्यो त्यहाँबाट लड्छ भनेर होला यो डराएको चाहिँ। अब हाम्रो त त्यो सिँढी छ,
तपाईँले चढ्ने बेलामा सिँढी गनेन?
सिँढी त गर्ने, तर त्यो एउटा मैले चाहिँ एउटा ब्याक स्टेज र त्यसको एउटा जुन रेखा छ त्यसरी डर र निडरको कुरा गरेँ, तर दाइले भनेको ठिक हो, त्यहाँ त सिँढी छ नि।
हजुर।
त्यहाँ त सिँढी छ।
सिँढी कटेपछि मात्रै अनि स्टेज आउँछ।
दुईजनामा छ नि, अब अहिले सँगै एउटै जस वेमा हुनुहुन्छ होइन, दुईजनामा कम्पिटिसन हुँदाखेरि चाहिँ तपाईँहरूको अहिले यति राम्रो सम्बन्ध छ होइन, त्यो टाइममा चाहिँ कस्तो फिल हुन्छ? जस्तै उसले राम्रो एक्टिङ गर्यो, उसले अलिक लो गर्यो भन्ने विषयमा चाहिँ?
यो यस्तो छ, अब एक्टिङ पनि कस्तो, अब मलाई मेरो सोचाइमा कस्तो हुँदो रहेछ भन्दाखेरि चाहिँ होला मैले गरेको पनि एक्टिङै होला है, यसले गरेको पनि एक्टिङै हो।
एक्टिङ भरे त स्टार एक्टिङमा जानुभएको छ त।
हो, तर म चाहिँ सिधै कुरो पर्टिकुलर एउटा टाइप अफ एक्टिङमा स्टक भएको छु है। यो चाहिँ भर्सटाइल छ।
हजुर
होइन,
सपोज मैले सिधै भनिदिन्छु, सपोज एक्टिङ स्टारको अगाडि बढ्दाखेरि यद्यपि फाइनलमा दुईजना लग्यो अरे, यो त पुग्छ पुग्छ, यससँग म पुगेछु भने म ड्रप आउट गरिदिन्छु।
हजुर हजुर हजुर।
ओ
किन?
किन भन्दाखेरि अब मलाई मान्छेले माया गरेर भोट हालिदिनु होला सिधै कुरो छ, भोट त्यसकोमै आउँछ। त्यो भोटको कुरा मात्रै भएन, तर यसमा चाहिँ अब जुन मान्छे चाहिँ खासमा चाहिँ त्यो एक्टिङ स्टारको पदको लागि हकदार छ त्यो मान्छेले पाउनुपर्छ कि, अनि त्यो चाहिँ मलाई यो लाग्छ।
तपाईँ आफै एक्टिङ स्टारमा हुनुहुन्छ होइन, आफूले आफूलाई किन हकदार मान्नु?
होइन, विशेष मेरो भन्नुको तात्पर्य के भन्दाखेरि चाहिँ खोलामा माछाहरू पनि धेरै हुन्छ, सबै माछा हो नि, सबै माछा हो, तर माछाको साइज बराबर हुँदैन कि।
हजुर हजुर। हुँदैन हुँदैन।
हो, जुन चाहिँ खाने लायक छ त्यसलाई मात्रै निकालेर बजारमा चलाइन्छ कि।
उहाँ कुन खालको माछा हो?
यो चाहिँ एकदम लामो जाने माछा हो क्या, यो ठुलो माछा हो यो।
होल माछा हो?
यो चाहिँ ठुलो माछा हो, यो एकदम इम्पोर्टेन्ट इन्डस्ट्रीको लागि भनौँ है, एकदम
होइन नि, होइन होइन
हजुर
इम्पोर्टेन्ट मान्छे हो यो। यसकोमा त्यो एक्टिङप्रति मात्रै नभएर यसले त्यो एक्टलाई कसरी राम्रो बनाउन सकिन्छ अरू अरू सेक्टरबाट पनि त्यो चिज पनि हेर्ने यसकोमा क्षमता छ कि।
हजुर
अनि त्यो चिजले गर्दा पनि मभन्दा अगाडि चाहिँ यो बढ्नुपर्छ जस्तो मलाई लाग्छ।
होइन होइन, दाइको मलाई दाइको म दाइको तपाईँको त म दाइ फ्यान हो नि, दाइको पनि एकदम धेरै राम्रो छ। अब यस्तो हो, एक्टिङको पनि अब डिफ्रेन्ट डिफ्रेन्ट फर्महरू छ नि त, अनि अब मलाई चाहिँ अलिक रियलिस्टिक नै मनपर्छ होइन।
हजुर हजुर
दाइको चाहिँ म दाइको प्रेजेन्टेसन मलाई यस्तो रमाइलो लाग्छ, तपाईँहरूले हेर्न पनि सक्नुहुन्छ है।
हजुर
नसिब मुखिया एक्टिङ स्टारको एपिसोडमा चाहिँ हेर्नुभयो भने यस्तो रमाइलो लाग्छ मलाई, यति मजा आउँछ त्यहाँ बसेर।
हजुर
हामी त त्यहाँ बसेर हेर्नुपर्छ नि त, अब हामीले त त्यो अब आफ्नो मात्रै हेर्न सकिँदैन, आफ्नो हेर्ने भनेको कि त अब रेकर्डेड भइसकेपछि कि त आँखा चिम्म गरेर बसेर यस्तै हो।
हजुर हजुर
तर दाइको चाहिँ म हेरिरहेको हुन्छु बसेर, हामी त्यहाँ ताली पड्काउनलाई यसरी बस्नुपर्छ नि त, उहाँ आउनुहुँदैछ भनेर पार्टिसिपेट, त्यतिखेर एकदम गजब लाग्छ।
हजुर। जस्तै अब तपाईँको, जस्तै उहाँ तपाईँहरू दुईजनाको यो सम्बन्ध एकदमै राम्रो लाग्यो कि, जस्तै तपाईँले उहाँले एक्टिङ गर्दा र तपाईँले एक्टिङ गर्दा हामी त एकचोटि हुँदैन नि त एक्ट त, दुईजनामा हेर्दाखेरि कस्तो लाग्छ तपाईँलाई स्टेजमा?
हामी दुईजनामा गर्दाखेरि चाहिँ कस्तो छ भन्दाखेरि चाहिँ कोही पनि सायद फाल्टु एक्टरहरू पनि हेर्दाखेरि अर्कोले गर्यो टक्कै आउँदाखेरि ए बब्बाल भयो भनेर भन्छ होला, तर हामी एकअर्का त्यसो भन्दैनौँ।
हजुर।
के बिग्रियो, नेक्स्ट टाइम के सुधार्नुपर्छ त्यो चिज चाहिँ भन्छ, यसले पनि भन्छ, त्यो म पनि भनिदिन्छु।
भनिहाल्छ बाहिर आएर फुस्काएर,
त्यो चिज चाहिँ छ हामी दुईमा।
कुन तरिकाले भन्नुहुन्छ? जस्तै यो एड आजको राम्रो भएन भन्नुहुन्छ कि आजको एडतिर राम्रै भएन यार भन्नुहुन्छ कि?
हामीलाई त्यो मिठो मिठो बनाएर आउनु आउँदैन, हामी जे छ त्यहीँ जे हो त्यो चित्त तरिकाले दिने हो।
चित्त दुख्दो तरिकाले नै दिने हो। के गरेको तैँले?
यसरी जस्तै दार्जिलिङ र तपाईँ भोजपुर है, एक्टिङ स्टारमा भेट हुनुभयो होइन, यो सम्बन्ध कतिसम्म जान्छ तपाईँहरूको? के एक्ट यो जस्तै हुन्छ नि मान्छेको चाहिँ कस्तो हुन्छ नि, त्यसपछि रिलेसन खतम।
होइन होइन, यो सम्बन्ध भेट्नु त हामीले अरूलाई पनि भेटिरहेको छौँ नि। तपाईँकै आज हेर्नुहोस् न, तपाईँसँग हाम्रो भेट हामी दुईजना मात्रै आउँदैछौँ नि त।
हजुर।
भन्नुको तात्पर्य अरूसँग सम्बन्ध छैन भनेको होइन, सम्बन्ध छ, तर यो सम्बन्ध चाहिँ यति गहिरिसक्यो कि यति गहिरिसक्यो, अब त्यो गहिरोलाई पुर्नु चाहिँ सायद जुनी नै लाग्छ होला। अब चाहिँ
जस यो फ्रेन्डसिप हो कि दाजुभाइ हो?
दाजुभाइ हो।
दाजुभाइ है।
फ्रेन्डसिपको बारेमा भन्नुपर्दा अब हामी जन्मेर यत्रो भयौँ नि त होइन, विभिन्न समयमा विभिन्न कालखण्डमा अब सँगै जिन्दगी काट्ने टाइपले चाइल्डहुड फ्रेन्डदेखि लिएर अब सँगै गुच्चा खेलेको साथीदेखि लिएर सँगै पढेको साथीदेखि लिएर होइन, त्यसमाथि अब आफ्नो भाग्य खोज्दै जाँदा स्ट्रगल गर्दै जाँदाखेरि विभिन्न ठाउँमा चाहिँ तपाईँको जोडिएको साथीहरू हुन्छ नि।
हजुर
अनि कस्तो लाग्छ भन्दा मलाई चाहिँ अब सँगै हुँदै हुँदैन रहेछ क्या। अब यो फिल्डमा हामी त अब सँगै हुन सक्ने चान्सेस एकदम हाई छ यतापि पनि होइन, तर पनि टप 11।
हजुर। अहिले टप कतिमा हुनुहुन्छ?
अनि कस्तो लाग्छ भन्दाखेरि मलाई चाहिँ सँगै नभए पनि सम्झिन सकिन्छ नि त, त्यस्तो खाले चाहिँ साथी। अब सँगै त अब होस् होइन, अब सहकार्य गर्दै दाईको फिल्म बनाउनुहुन्छ, दाईको फिल्ममा खेल्न पाइयोस् होइन, त्यो छुट्टै कुरा हो। तर पनि यदि हामी छुट्टै छुट्टै कतै टाढा टाढा भयो भने पनि म चाहिँ सम्झिन्छु दाईलाई, एकदम धेरै सम्झिन्छु।
होइन, सम्झिन्छौँ हामी। अब मैले भने नि साथी, यसले पनि साथीको कुरा भयो है।
हजुर
साथी त हाम्रो बाल्यकालमा जो साथी थियो अहिले त्यो साथी हामीसँग छ भन्ने छैन है।
छैन।
तर यो चाहिँ यस्तो साथी अथवा यस्तो भाइ बन्यो, सपोज म कुनै प्रोजेक्टमा गयो भने म यसलाई पनि रिकमेन्ड गर्न चाहिँ सक्छु होइन, मेरो माइन्डमा यही आउँछ।
हजुर।
अर्को
कति त तपाईँको त कति त अब विनर भयो होइन, जस्तै यति फ्रेन्डसिप हामी तिनैजना मानौँ, एउटा जुन एक्टिङ स्टारमा छौँ होइन, मानौँ एकजना विनर, बाँकी त हामी निस्क्यो नि त। तर प्रोजेक्ट गर्दाखेरिको कुरामा पछि लिने र नलिने भन्ने कुरा चाहिँ कतिले चाहिँ सम्बन्ध र त्यो प्रोजेक्टमै काम नगरेको नै देखिन्छ क्या। जस्तै तपाईँले फिल्म बनाउनु भयो भने उहाँलाई कुन रूपमा तपाईँले कुन एक्टरलाई लिनुहुन्छ त?
के हो कुरो?
मैले फिल्म बनाएछु भने यो कुन चाहिँ भारमा हुन्छ भन्नुभयो होला होइन।
हजुर हजुर।
मैले फिल्म बनाएछु भने हिरो मात्रै छोड्नुहोस्, मैले फिल्म लिएछु भने यद्यपि यो मेरो प्रोजेक्टमा छ भने म ढुक्कै सुती सुती बस्न सक्छु, त्यति विश्वास छ मलाई
हिरो नै लिनुहुन्छ कि अरू एक्टर? हजुर, त्यति विश्वास छ होइन।
विश्वास, धन्यवाद।
यसमा।
अनि जे होस् अब भोलिको दिनहरूमा सहकार्य दाईसँग मेरो एकदम हुन्छ। अब दाई चाहिँ फेरि म साथी पनि आधी आधी चाहिँ दाई 50-50
झन्डै अङ्कल भनिहाल्यो मलाई।
त्यस्तो
तर यस्तो हो, भुँडी लाग्यो भन्दैमा अङ्कल भनिरहनु पर्दैन, पहिचान हो नि त।
होइन त, पहिचान बन्न सक्छ।
मेरो पनि छ होइन, तर म चाहिँ धेरै जस्तो भित्र तानेर बोल्छु क्या।
एकदम राम्रो कुरा सिकाउनु भयो हजुरले। भित्र चाहिँ
फोटो खिच्दादेखि भिडियोसम्म होइन, यस्तो भित्र तानेर चाहिँ मनित प्रायः जस्तो बोलिरहेको हुन्छ कि। जस्तै अब तपाईँहरूको आगामी के छ अब आउने टाइमिङहरूमा?
के छ दाइ?
जस्तै तपाईँको त दार्जिलिङदेखि होइन, दार्जिलिङदेखिको जस्तै काठमाडौँसम्म चाहिँ तपाईँ काठमाडौँमा यो एक्टिङ स्टारकै लागि आउनुभएको कि अरू के हो तपाईँको? थोरै थोरै जोड्न चाहेँ।
अहिले फिलहाल चाहिँ म एक्टिङ स्टारकै लागि आएको हो, तर एक्टिङ स्टार पश्चात पनि मैले फिल्महरू पाएको छु, 3टा फिल्म पाएको छु।
हजुर हजुर हजुर। कुन कुन फिल्म?
अनि मैले अब दुईवटाको चाहिँ नाम अनाउन्स नगरौँ, नखोलाउँ है।
हजुर
एउटा चाहिँ एनाउन्स भइसकेको छ, क्याप्टन साहब भन्नेमा पनि छु म।
हजुर
अनि एकजना अब अर्को चाहिँ अब दुईवटा चाहिँ सरप्राइज छ, तर बबाल छ, राम्रो छ, किनभने त्यो जुन ब्यानरबाट पहिला बनेको छ सिक्किमको भाइले काम गरेको, सायद बुझ्नु पनि भयो होला, म त्यो ब्यानरमा पनि छु।
हजुर हजुर।
अनि बस्छु म काठमाडौँ बस्छु, तर अहिले फिलहाल चाहिँ
घर जमाई यतै बस्ने विचार हो कि के हो तपाईँ?
घर जाऊँ त नगरौँ सर, डेन्जर हुन्छ।
किन?
भुँडी लागेको छ, मजाले मोटेको छु, घटिन्छ सर फेरि।
भुँडीले घर परिस्थिति र टाइमिङले घर जाउँ हुन्छ नि त।
होइन सर, अब घर जाउँ फाइट कुरो गर्दाखेरि मैले पहिला गरिसकेको हो है, पछि सफल भएन, तर त्यो एक्सपिरियन्स छ क्या मलाई।
हजुर हजुर।
अब त्यो फोनमा बात बात बातमा पनि रिसाउँछ, किन रिसायो रिसायो, अब त्यो खोज्नु कारण खोज्नु नै 3 दिन लाग्छ सर। अनि त्यो भन्नु नगरेको अब नगर्ने
बिहे, तपाईँ बिहे गरिसक्यो भन्नु होइन, बिहे भनेको किचकिचै हो त।
त्यो सर। यो कुरा ठिक हो, एउटा त्यो बिहेको लड्डु के भन्छ, नखाए पस्तायो खाए पस्तायो भन्छ नि, त्यो एकदम ठिक हो। बिहे गरेको छैन भने बिहे नै भएन भनेर हिँडिबस्छन्, तर बिहे गरेपछि
जस्तै उहाँलाई त्यस्तो भएर होला।
अब यसलाई त्यस्तो भइरहेछ, तर यसले पनि चेत्छ, यसलाई पनि थाहा हुन्छ कस्तो बिहा गरेपछि कस्तो हुन्छ भनेर। तर बिहा गरेपछि चाहिँ के चाहिँ हामी छोरा मान्छेमा चेन्जेस हुँदो रहेछ भन्दाखेरि चाहिँ प्रत्येक छोरा मान्छे कन्या केटा हुँदाखेरि हुन्छ नि होइन, तर बिहा गरिसकेपछि चाहिँ एउटा जिम्मेवारी, पारिवारिकपट्टि जिम्मेवारी चाहिँ त्यो चाहिँ मजाले बनिन्छ।
हजुर हजुर हजुर। त्यो चाहिँ बढ्छ होइन। तपाईँको बिहे गर्ने प्लानिङ हो र?
दाईको भएकै छैन,
म कतिपल्ट गर्नु,
गर्नु न होला नि त केही न केही होइन, त्यतैतिर अब दाईको सालीहरू होलान् के होलान् होइन
उहाँको साली नै तपाईँलाई बिहे गर्नु भन्ने छ र?
होइन
स्टिल मसँग रिलेसनै बस्नु खोजेको क्या, रिलेटिभ भएर बस्नु खोजेको यो, त्यही भएर साथी नै भनेपछि तँ बिहा गरेर तेरो जेठी सासु होला, त्यो रिलेटिभ
रिलेसन होइन, रिलेटिभ।
रिलेटिभ
भनेको।
साडु दाई बन्ने हो त।
अब रिलेसन भन्यो भने त बडीहरू त यसलाई थाइल्यान्ड पठाउनु पर्छ नि फेरि।
होइन दाजु हो, रिलेटिभ राम्रो छ।
रिलेटिभ राम्रो छ है, रिलेटिभ राम्रो छ।
रिलेटिभ त्यही भन्नु खोजेको, त्यसो भए ठिक छ, तैँले मलाई नै पर्खेको भने तँलाई मलाई आफ्नो मान्छे आफ्नो सन्तान नै बनाउन चाहन्छ भने त्यही यो तँ बिहा गर, तेरो जेठी सासू म लान्छु होइन, त्यसो गरेर भएन। अनि
जेठी सासू,
यसको जेठी सासू म लान्छु त्यसो भए।
बिहा भएको छैन र?
कसको उहाँको?
होइन, जेठी सासू तपाईँको।
खै अब कहाँ हुनुहुन्छ जेठी सासू, जहाँ हुनुहुन्छ जेठी सासू अब यता होइन। अनि त्यही त, त्यही हो कुनै कुरा के के हो अब एक्टिङ स्टार
भन्नु न।
त्यसरी चल्दै आएको छ।
पनि छ।
त्यसो यो हामी दुईमा यस्तो कुरा नै भइबस्छ कि हामी एक्टिङको भन्दा पनि बेसी कुरा यस्तै हुन्छ हाम्रो चाहिँ, फेरि
तर केटा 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 नि त बिहा हुन्छ, हुँदैन र?
हुन्छ हुन्छ हुन्छ
भइरहेछ, देखिरहेको छु।
केटा केटा बिहा गर्दा पनि हुन्छ नि त, कि माया त हो होइन।
हो
अब एकजना मान्छे एउटा केटीलाई मानौँ होइन, केटी मनमा पनि मन पऱ्यो, हामीलाई केटाहरूलाई मन पऱ्यो, हामी बिहा गऱ्यो, बिहा गरिसकेपछि तपाईँको अब पछि उहाँले भने जस्तै अब किचकिच त्यो रिसाएपछि के कुरा रिसायो भने पनि थाहा हुँदैन, अनि फकाउने कुन तरिकाले भने, किन हामीले त कामको पनि टेन्सन भइरहेको हुन्छ नि त, त्यो अबुझ अन्डरस्ट्यान्डिङ हुन्छ के हाम्रो लाइफमा चाहिँ होइन।
हो हो हो
समयले आफ्नो घडी बाँधेको घडीले त एक दिन हामीलाई छोडेर यो चल्दा चल्दै बन्द हुन्छ भने हाम्रो जिन्दगी पनि एक दिन त घडी जस्तै बन्द हुने नै होइन। यो सम्बन्ध कुन रूपले लिनुहुन्छ तपाईँले?
केटा केटाको
गर्लफ्रेन्ड चाहे वाइफसँग सम्बन्धलाई कस्तो हुनुपर्छ तपाईँको नजरमा?
अब यो सम्बन्ध चाहिँ कस्तो हुनुपर्छ मेरो विचारमा भन्दाखेरि चाहिँ त्यो ठिकै हो, एउटा आगो छ भने एउटा पानी हुनुपर्छ है। तर पानी हुनुको तात्पर्य यो पनि होइन कि सहेरै बस्नुपर्छ भन्ने पनि होइन है।
हजुर
अब मेरो यद्यपि कोही पार्टनर छन् भने उसको पनि चाहना छ, मैले बुझ्नुपर्छ, उसले पनि मेरो चाहना के छ, मैले के गर्छु बुझ्नुपर्ने हुन्छ।
हजुर
फेरि कस्तो हुन्छ भने सर, यो मेरै सर्कलमा दार्जिलिङमा अब हामी दार्जिलिङमा बेसी अहिले भ्लगर जन्मेका छौँ कि सबैजना भ्लगर र कन्टेन्ट क्रिएटर छ, उनीहरूको पनि बिहे भएको छ नि त।
हजुर हजुर हजुर
अब उनीहरूलाई चौरस्तामा बाटोमा भेट्दाखेरि बिग फ्यान भनेर केटीले फोटो त खिच्छ नि, हो त्यो इन्स्टामा केटीले पोस्ट गर्छ अब यस्तोसँग भेट भयो भनेर, त्यसमा पनि बुढी रिसाइरहेको हुन्छ, त्यस्तो चाहिँ नहोस् कि, त्यसमा पनि बुढी रिसाएको हुन्छ, त्यस्तो चाहिँ नहोस्।
खिचिहाल्छ नि, अभियसली खिच्छ नि।
अनि अर्को कुरो हाम्रो विशेष गरी आजकल जुन तपाईँले अघि यो निकाल्नुभयो केटा केटाको पनि बिहा हुन्छ भन्छ नि, त्यो चाहिँ मलाई किन त्यस्तो भएको जस्तो लाग्छ भन्दाखेरि चाहिँ हामी केटाहरू जति नै मोडर्न भए तापनि परिवार सोच्छौँ, डेफिनेटली परिवार सोच्छौँ, केटीले पनि सोध्छ, तर हामी केटीहरू चाहिँ आजकल फ्रिडम त उहाँलाई पनि चाहिन्छ, तर ओभर फ्रिडम भएर चाहिँ उहाँहरूको त्यो केटाले चाहेको क्राइटेरियाबाट बाहिर जाँदैछन् कि, त्यो हिसाबले गर्दाखेरि चाहिँ केटाहरूले उनीहरूलाई नै बरु जीवन साथी त हो भनेर सायद केटा केटा पनि सायद त्यो चाहिँ मेरो सोचाइमा केटा केटा नै वो रिलेसनमा बसेको हो कि जस्तो पनि लाग्छ मलाई घरिघरि चाहिँ।
बिहा हुन्छ, केटी केटीको बिहा भएको छ। हजुर हजुर तपाईँलाई के लाग्छ सम्बन्ध कस्तो हुनुपर्छ र माया के हो तपाईँको लागि?
यो हो। सबैभन्दा सुरुमा त अब केटा केटाको यो जुन छ अथवा केटी केटीको, यो त अब विदेशतिर त एकदम धेरै नै अहिले बाहिरतिर लिएर आइसक्नु भयो नि त।
हजुर हजुर
नेपालमा पनि म यता कता न्युजहरू हेरिरहेको हुन्छु होइन।
हजुर
त्यो चिज भनेको चाहिँ अब नेपालमा पनि खुल्नु हुँदैछ होइन। यो चिज भनेको कस्तो भन्दाखेरि अब भनिराख्दाखेरि प्रकृतिको विरुद्ध गयो भन्ला कसैले, तर अब मन मिल्यो भने होइन, किसिमको एकअर्कालाई बुझ्ने, एकअर्कालाई सपोर्ट गर्ने अनि एकअर्कालाई माया गरेर अगाडि बढाउने भयो भने त अभियसली त्यो चिजहरूमा एकअर्कालाई त्यो मन भइसकेपछि त्यो त पक्कै पनि त्यो त नराम्रो कुरा हुँदै होइन।
हजुर
त्यो चिजहरूलाई म त एकदम रेस्पेक्ट गर्छु। अनि मेरो नजरमा चाहिँ माया सम्बन्ध भन्नुभएको थियो नि, त्यो चिजहरू भनेको चाहिँ कस्तो लाग्छ भन्दाखेरि सम्बन्ध भनेको चाहिँ मलाई चाहिँ एकदमै यो चिजहरू चाहिँ एकदमै विशाल, एकदम ठुलो लाग्छ क्या।
हजुर
अब जस्तो सम्बन्ध भनेको मात्रै अब श्रीमान श्रीमतीको अथवा गर्लफ्रेन्ड बोयफ्रेन्डको अथवा चाहिँ नि त्यो कपालको मात्रै होइन नि त। सम्बन्ध भनेको त अब जस्तो दाजुभाइप्रतिको एक किसिमको सम्बन्ध कस्तो हुन्छ नि, अनि दिदीबहिनीले दाजुभाइलाई गर्ने माया।
हजुर
अब अहिलेसम्म त मेरो दिदीहरूले त एकदमै धेरै माया गर्नुहुन्छ, मेरो दुईजना दिदी एकजना दाजु हुनुहुन्छ, अनि दाइले एक किसिमले गर्ने माया।
हजुर हजुर
अनि त्यो सम्बन्धमा त्यो माया बुझ्नको लागि पनि त्यो बुझ्नै हुनुपर्ने रहेछ क्या। अनि त्यो चिजहरू चाहिँ कस्तो लाग्छ भन्दाखेरि मलाई चाहिँ कुनै बेला माया पनि कुनै बेला भार जस्तो लाग्छ क्या नबुझेर नि। तर अहिले चाहिँ अब आफै ठक्कर खाँदै टाउको पछार्दै होइन, त्यो घामको रापमा हिँड्दाखेरि अनि त्यतिखेर चाहिँ साँच्चै नै सम्बन्ध अथवा उहाँहरूले गर्नुभएको माया प्रेम र स्नेह चाहिँ मलाई चाहिँ एकदमै धेरै।
हजुर
अनि मलाई चाहिँ के लाग्छ भन्दाखेरि सम्बन्धमा चाहिँ यो जुन सम्बन्ध छ, सम्बन्धको कारणले नै मान्छे बाँच्छ होइन, सम्बन्धको कारणले नै मान्छे बाँच्छ र बाँधिन्छ पनि होइन।
हो हजुर
अनि अब मेरो चाहिँ कस्तो भन्दाखेरि मेरो बाबा चाहिँ बित्नुभएको लगभग 4 वर्ष भयो, मम्मी बित्नुभएको 3.5 वर्ष जस्तो भयो।
ओ बाबा मम्मी हुनुहुन्न
अनि हुनुहुन्न। अनि यो बिचमा त्यो पछाडि चाहिँ अब आफूले चाहिँ अब प्यारेन्ट्स खोजिन्छ नि त, अभिभावक।
हजुर।
अनि खोज्दै जाँदाखेरि अब पहिलेदेखि नै गरिरहेको माया चाहिँ बोझ जस्तो लाग्छ नि त, कति कराएको यार दाजु हजुर। त्यो चाहिँ कस्तो हुँदो रहेछ भन्दाखेरि अहिले त्यो चिजहरू, त्यो माया अद्भुत लाग्दो रहेछ क्या। ओहो होइन, मान्छेलाई सम्झाउने, एकजना कराउने होइन, अथवा घरमा पर्खिने मान्छे भएन भने चाहिँ अनि त्यो चिज चाहिँ अब त्यो जीवन व्यर्थै जस्तो हुन्छ क्या। अब त्यो पछि गएपछि अब त्यो मोक्ष प्राप्तिको लागि एक्लै हिँड्ने, हामी सांसारिक चिजहरू छुट्टै हो, एक्लै हो भन्ने त्यो चिजहरू, त्यो एकदम गहिरो अध्ययनको चिजहरू पनि त्यो छुट्टै कुरा हो।
हजुर।
तर हामी चाहिँ अब समाजमा बसिसकेपछि, परिवारमा बसिसकेपछि सामाजिक हो नि त हामी त, पारिवारिक हो नि त, अनि देशमा बसिसकेपछि भनेपछि यो सम्बन्धले नै चल्छ नि त।
हजुर।
जस्तो दाइ भाइको सम्बन्ध, आमा बुवासँग छोराको सम्बन्ध होइन, अब श्रीमान श्रीमतीको सम्बन्धहरू, अनि देश समग्र देशवासीसँग होइन, अब जस्तो
हजुर। सम्बन्ध भनेको चाहिँ यस्तो रहेछ तपाईँको, जस्तै अब हामी जन्म लिएर बाबाआमासँगको सम्बन्ध जोडिँदै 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 यात्रामा को कता खुस्किने, त्यो कहाँ छुट्ने त्यो त थाहा हुँदैन होइन।
हो
सम्बन्ध भनेको चाहिँ जस्तै अझै तपाईँहरू जुन जुन एउटा सम्बन्ध यति राम्रो के म नजितोस् उसले जितोस् भन्ने खालको उहाँको यो चाहिँ सबैभन्दा बेटर।
हो हो हो
सम्बन्ध कति छुट्छ, कति आउँछ, कति जान्छ होइन।
हो
सम्बन्ध भनेको चाहिँ बनाएर जाने हो। सम्बन्धमा जो बिचमा बिछोडिन्छ त्यसलाई सिरियस नलिनु नै सबैभन्दा बेटर जस्तो लाग्छ क्या। अब हामी छोडिएको र सम्बन्ध जोडिएको कुरामा हामी आइरहेको थियौँ होइन। तपाईँले पनि राम्रो एक्सप्लेन गर्नुभयो होइन। हजुरले के भन्नु लाग्नु भएको थियो?
अब सर यो जोडिएको सम्बन्ध त थाहा छैन, किनभने जोडिँदै जाँदा के हुन्छ है, तर छोडिएको सम्बन्ध भनी चाहिँ याद नगर्नु, तरै पनि याद आइहाल्छ।
त्यही त मैले भन्न खोजेको, जस्तै अब सम्बन्ध कति जोडिन्छ कति छुटेर जान्छ होइन। छोडिएकोलाई तपाईँ के भन्न चाहनुहुन्छ? छुटेर गएकोलाई, चाहे गर्लफ्रेन्ड होस्, चाहे वाइफ होस्, चाहे फ्यामिली होस्, दिदी बहिनी दाजुभाइ होस्।
अब सर अब छोडिएको सम्बन्धलाई म के भन्न चाहन्छु भन्दाखेरि चाहिँ पहिलादेखि चाहिँ होइन, अब मैले सानै उमेरमा बिहे गरेँ, सिधै उसलाई छोडिएको सम्बन्धभन्दा माइन्डमा पस्ने नै उयो, सानै उमेरमा बिहे गरेँ होला, त्यति बेला मेरो पनि बुद्धि थिएन। ऊ छोडेर गयो ठिकै छ, उसको लाइफ बनियोस्, तर उसलाई म thank you धन्यवाद भन्न चाहन्छु। किन भन्दाखेरि चाहिँ उसको कारणले गर्दाखेरि म चाहिँ यो घरको छोरा रहेछु, मैले चाहिँ यो घरलाई मेरो परिवारको लागि यो गर्नुपर्ने रहेछ, मेरो छोरा छ, मेरो जिम्मेवारी छ भन्ने प्रकारको मलाई बनाइदियो, भनौँ न मलाई उसले मान्छे बनाइदियो।
हजुर। हजुर।
त्यो चिजको लागि चाहिँ धन्यवाद भन्न चाहन्छु।
हजुर।
अर्को त अब उसलाई अहिले यहाँ पुगिरहेको छु, उसलाई रिग्रेट त होलै होला, हुँदै होला।
अब के कारणले यस्तो भयो भनेर त अहिले के सोधौँ?
अब कारण त्यस्तो खासै कारण पनि केही होइन, हामी बिचमा मिसअन्डरस्ट्यान्डिङ पनि होइन सर, हामी बिचमा उमेरको धेरै ग्याप हो।
मिसअन्डरस्ट्यान्डिङ भयो होला। हजुर।
उहाँ
मायामा उमेरले
हो त्यही भनेर चाहिँ मायामा उमेरको समस्या हुँदैन भनेर मैले चाहिँ मायालाई बिहा नगरेर चाहिँ अर्कोलाई बिहा गरेको होइन।
प्रब्लम छ।
उहाँ मभन्दा अलिक ठुलो हुनुहुन्थ्यो, वेल एजुकेटेड हुनुहुन्थ्यो है।
हजुर।
म इभन म स्टडीको फेसमै थिएँ त्यति बेला।
ए
अनि अब उहाँ ठुलो भइसकेपछि मेरो हस्बेन्ड अलिकति जिम्मेवारी होस् भन्ने कुरो पनि उहाँमा हुन्छ, त्यो कुरो म स्वाभाविक छ मान्छु है।
हजुर हजुर।
अनि अर्को कुरो उहाँ अलिकति ब्राह्मण फ्यामिलीको पर्नुभयो, म मतवाली फ्यामिलीको परेँ।
ए
उहाँ एकदम राम्रो मान्छे, कसैसँग झगडा गर्नु भएन, कसैसँग लागेर गएको पनि होइन।
हजुर।
म पढाइको सिलसिलामा बाहिर थिएँ, उहाँ घर जानु बस फर्किनु भएन, त्यही कुरा मात्रै हो। त्यस्तो त्यो त्यही लागि म उहाँलाई thank you भन्छु, किनकि उहाँले मलाई विशेष मान्छे चाहिँ के हो भनेर बुझाइदिनु भयो।
त्यति नै फरक पऱ्यो। हजुर।
अनि मेरो मम्मीहरूसँग उहाँ मुख लागेको उयो पनि छैन।
हजुर। जस्तै सम्बन्ध भनेको कस्तो भने तपाईँले बिहा गर्नुभन्दा अगाडि पनि उहाँलाई त चिनेको थिएन, चिन्नुभयो, माया भयो, हस्बेन्ड वाइफ हुनुभयो, उहाँ फेरि छुटेर जानुभयो। उहाँ त हाम्रो दुश्मन त होइन, हामी त अपरिचित, नाम याद छ, अपरिचित भए जस्तै त हो नि होइन। सम्बन्धलाई त्यसरी मान्छु म चाहिँ।
डेफिनेटली त्यही हो।
अब तपाईँको अब यस पारिवारिक सम्बन्धको कुरा त अब हजुरहरूले गरिहाल्नुभयो होइन। जस्तै अब हाम्रो स्टार के अरे
एक्टिङ स्किल
एक्टिङ स्टार
एक्टिङ स्टारकै कुरामा जाँदाखेरि दुईजनामा एक्ट राम्रो कसले गर्नुहुन्छ?
यसले बनाउँछ नि,
यस्तो भइरहेछ त।
अब दाइले गर्नु
होइन होइन यस्तो हो, यसले चाहिँ एक्ट कसरी राम्रो बनाउँछ भन्दाखेरि चाहिँ मलाई खिर बना भन्यो भने म पनि खिरै बनाउँछु, दुधमा चामल हालेर सेतो देख्ने बनाउँछु, त्यो खाँदा त्यो नाम त्यसको के भयो, खिरै भयो हो।
हजुर। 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 हजुर।
तर यसलाई खिर बना भयो भन्यो भने त्यो दुधमा चामल हालेर मात्रै बनाउँदैन, यसले दुधमा के के हालेर अझै मिठो हुन्छ, मिठो खिर बनाउँछ यसले चाहिँ।
त्यही त, अब त्यो के अरे त्यो ल्वाङहरू काजु
काजु साजु हालेर
कहिलेकाहीँ चाहिँ कस्तो हुँदो रहेछ
तेजपत्ता,
त्यो बनाउँछ यसले चाहिँ।
यो।
तर काजु भनेको एकदम फेरि राम्रो हो, स्ट्रङ
त्यो अहिले सुनिरहेको छु मैले नेपाल आएर सिकिरहेको छु मैले त्यो पनि।
तर यस्तो दाइले जोडेको कुरामा चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि त्यो खिरमा पनि
हजुर
मिठो पकाउने लोभले अथवा मिठो बनाउँछु भन्ने एक किसिमको उद्देश्यले चाहिँ हामीले कहिलेकाहीँ अत्याधिक चिजहरू हाल्यौँ, त्यो सेतो रहेको चिजभन्दा पनि
हजुर, निखार हुन्छ नि एउटा,
होइन हुन्न। त्यो
बिग्रिन्छ,
के कस्तो हो?
तपाईँको 5 चम्चा के अरे 1 चम्चा अलैँची, 1 चम्चा ल्वाङ, 1 चम्चा चिनी हाल्नुपर्ने ठाउँमा मैले
ध्वस्त हुन्छ भनेको,
हजुर,
20 चम्चा हालिदिएँ भने के हुन्छ होला, इमेजिन गर्नु न। कहिलेकाहीँ मेरो त्यस्तो पनि भइरहेको छ,
ध्वस्त हुन्छ। त्यही भएर यसले गाली खाइसकेको छ त्यसमा जजेसबाट, त्यसमा त्यही भएर यसले जजेसबाट गाली खाइसकेको छ।
त्यस्तो हुन्छ।
जजबाट गाली खाँदा कस्तो महसुस हुँदो रहेछ तपाईँलाई? त भयङ्कर गरे जस्तो फिल हुन्छ नि त होइन?
मलाई चाहिँ कस्तो हुन्छ अब सबैभन्दा सुरुमा त अब हल्का कस्तो लाग्छ भन्दाखेरि मैले के कुरामा मिस्टेक गरेको थिएँ भन्ने कुराको त्यो ठ्याक्क दिमाग जान्छ क्या, के के चिजले गर्दाखेरि मार्क गरिदिनुहुन्छ नि त, किनभने उहाँहरू त त्यसै त आउनुभएको होइन, होइन उहाँले त यत्रो सानो रौँ पनि तिम्रो यता हाल्यो है बाबु भनिदिनुहुन्छ नि त।
हजुर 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 हजुर।
अनि त्यो हिसाबले हुँदाखेरि सबैभन्दा सुरुमा चाहिँ मैले कहाँ कहाँ मिस्टेकहरू गरेँ भन्ने कुरा नोट गरिसकेपछि म ओहो हो त है भन्ने चाहिँ हुन्छ। अनि अरू कुरा भनेको थोरै चित्त दुखाइ हुन्छ, आफूलाई कसैले कमेन्ट गरिरहेछ भने थोरै चित्त दुखाइ, अनि धेरै चाहिँ म थ्याङ्कफुल भन्छु। त्यो चिजले गर्दाखेरि म सुधार्ने मौका पाउँछु नि त।
जस्तै अब तपाईँलाई चित्त दुख्यो होइन, बिचै आएछु यहाँ नआएको भए नि हुन्थ्यो जस्तो लाग्ने?
मलाई त्यस्तो चाहिँ लाग्दैन, तर मलाई के चाहिँ लाग्छ भन्दाखेरि यो प्लेटफर्ममा आइसक्यो होइन, अब आफ्नो उद्देश्य पनि यो त यो एक्टिङ स्टार त नेपालमा न्यु कमर एक्टरहरूको लागि चाहिँ एकदमै ठुलो प्लेटफर्म हो नि यो त।
हजुर,
यो त हामीले अहिले पर्सनल्ली एउटा चिज गऱ्यो भने एउटा सानो टिकटकको एउटा राम्रो कन्सेप्टमा बनायो भने कति धेरै खर्च छ। उहाँहरूले त्यसरी लाइट हालिदिनु भएको छ, उहाँले त्यसरी जज राखिदिनु भएको छ, एकदम धुरन्धर व्यक्तित्वहरू होइन, मेन्टरहरू राखिदिनु भएको छ, सपोर्टिभ मेन्टरहरू।
हामीलाई सिकाउने मेन्टरहरू राखिदिनु भएको छ होइन।
अनि त्यसै गरी त्यत्रो मञ्च, सबैभन्दा ठुलो चाहिँ स्टेज मञ्च दिनुभएको, त्यो चिजले गर्दाखेरि चाहिँ मलाई एकदमै धेरै खुसी लाग्छ।
स्टेज हो सपनाको।
यो न्यु कमर हामी जस्तो होइन एक्टिङको यो च्याउ हुन्छ नि, हामी त उम्रिँदैछौँ बल्ल बिचरा, हामी त
हजुर
सायद यही भएर होला हामी अहिले 11जना छौँ होइन।
हजुर
11भन्दा पहिला हामी 14 थियौँ, 14 15 15 20 थियौँ। तर कसैले पनि म एक्टिङ जित्नु आएको चाहिँ भनेन, म सिक्नु आएको भनेर हाम्रो जति
हजुर, हो नि।
धेरै
पनि छ नि सबैले म सिक्नु आएको भन्ने बेसी छन् क्या।
हजुर, जतिजना हुनुहुन्छ उहाँहरू सिक्न आएको भन्दा यो त धेरै राम्रो हो नि है।
त्यो चिज चाहिँ छ हामीमा।
एकदमै एकदमै धेरै राम्रो। यो सिकाइ, यो एक्टिङको सिकाइ त कहिले पनि सकिँदैन होइन।
सकिँदैन।
एक्टिङको एउटा थ्योरी होला अथवा एउटा चिजहरू होला, त्यो चिजलाई हामीले चाहिँ बेस बनाएर हामी आफैले खोज्नुपर्ने चिज हो।
फेरि त्यो चिज हो पनि सर, किन भन्दाखेरि नि मैले भने नि म दार्जिलिङमा रिल्स चलाउँछु, झापातिर टिकटकमा भाइरल थिएँ अलिअलि, अनि भाइरल भएपछि त्यो सानो सिरियल खेल्न बोलाइन्छ, त्यहाँ ह्याहु गरिन्छ, म एक्टिङ त्यसलाई नै सम्झिन्थेँ।
हजुर हजुर हजुर, तर के रहेछ?
तर यहाँ आइसकेपछि वास्तविक एक्टिङ भनेको हे ऊ गर्ने एक्टिङ होइन रहेछ है।
हजुर
वास्तविक एक्टिङ भनेको चाहिँ आफूले आफूभित्र के छ त्यो खोज्नुपर्ने रहेछ क्या त्यो एक्टिङमा चाहिँ।
हजुर,
त्यो कुरा चाहिँ मैले बुझेको छु यहाँ आएर, त्यो कुरा चाहिँ मैले सिकेको छु।
हो।
तपाईँहरू दुईजना डिफ्रेन्ट हुनुहुन्छ होइन? एक्टिङमा के के को जरुरत पर्दो रहेछ? जस्तै तपाईँको कन्टिन्यू गर्नु न, यो पनि मैले जोडिदिइहालेँ।
एक्टिङमा चाहिँ सबैभन्दा सुरुमा के को जरुरत हुन्छ भन्दाखेरि उसले चाहिँ कुनै सङ्कोच बिना, केही सङ्कोच बिना चाहिँ आफूलाई एक्सेप्ट गर्ने हो सबैभन्दा सुरुमा होइन। मान्छे हुन्छ नि एक्टिङ भन्ने बित्तिकै पुरा चिट्ट परेको फेस चिजहरू मात्रै बडी, त्यो चिज मात्रै नभएर आफूलाई चाहिँ उसले चाहिँ एक्सेप्ट गर्नु पर्यो। म चाहिँ
त्यस्तो बडी राम्रो हुने मात्रै हुने भए त म यहाँ त कहाँ एक्टिङ स्टार हुन्थ्यो होला त अनि म,
हो,
होइन?
त्यही सोधेको मैले, त्यही सोधिरहेको छु क्या।
अनि त्यो चिज चाहिँ एक्सेप्ट गर्नु हो, त्यो चाहिँ एक्सेप्ट गरेर अनि चाहिँ त्यसलाई एक्सेप्ट गरेर चाहिँ अनि इमान्दार हुने होइन, इमान्दार भएर चाहिँ कथा भन्ने। हामीले एक्टिङ गर्दाखेरि त के यत्तिकै एक्टिङ गर्ने होइन, एउटा कुनै स्क्रिप्टमा विषयवस्तुमा, त्यो विषयवस्तुमा भएको पात्रलाई नजिकबाट केलाएर इमान्दार भएर दिने क्या होइन। छुँदाखेरि पनि ठ्याक्क छुँदाखेरि कस्तो फिल भइरहेछ त आफूलाई, त्यो चिज अनुभूत गरेर होइन, हो नि।
हजुर, पानी जस्तो हुनुपर्छ भन्छ नि त एक्टिङ
नत्र भने एक्टिङले त अब हेर्नु न, एक्टिङ अब हामी जस्तो लक्का जवान मान्छे होइन, भन्दा भन्दै अब हाम्रो उमेर गइसक्यो, भन्दा भन्दै गइसक्यो।
भन्दा भन्दै।
अनि यो बिचमा कति चिज चाहिँ गुमाइयो होला त सोच्नुहोस् न। एउटा एक्टर बन्ने हुटहुटीमा के के चाहिँ गुमायो होला, कतिजनाको चित्त दुखायो होला होइन।
हजुर,
स्ट्रगलको कुरा त छोडिदिन्छ, जसले पनि गर्छ, नत्र भने त किन होइन विदेश जाने नि, पैसा कमाउनलाई त विदेश जाने जति नै आउँछ, त्यो आफूलाई एक्सेप्ट गरेर आएको हो नि त।
हजुर
होइन? तर यो बिचमा गुमाएको चिजहरू के के गुमाएँ, म कहिलेकाहीँ सोध्छु क्या, एक्लै बसेर एकदम सोचिरहेको हुन्छु क्या, मैले चाहिँ एक्टिङ गर्दा के के चिजहरू चाहिँ गुमाएँ, कति सम्बन्धहरू गुमाएँ होइन, कति परिवारको कति सपना गुमाएँ होला।
तपाईँलाई के गुमाएर के पाएँ जस्तो लाग्छ?
मलाई त अब हिसाब किताब नै छैन, पाउनु र गुमाउनुको अर्थै राख्दैन मलाई। अब म भोलि फ्याट्टै एक्टिङै नगर्न पनि सक्छु, छोडिदिन पनि सक्छु होइन।
हजुर
मतलब अभिनय गर्दाखेरि चाहिँ मलाई खुसी हुन्छु, मलाई खुसी एकदमै ठुलो खुसी, भयङ्कर ठुलो खुसी मिल्छ होइन। नत्र भने हामी हाम्रो कम्युनिटीबाट त अझ लाउरे बन्नको लागि एक किसिमको होला अरे, छोरा चाहिँ लाउरे बनिदिएको भए, अथवा युरोप अमेरिका जस्तो विदेशतिर गएर छिमेकीले जसरी एउटा ठुलो एउटा चिजहरू बनाए हुन्थ्यो होला भन्ने लाग्छ नि त पक्कै पनि परिवारलाई।
हजुर हजुर
त्यो किन लाग्छ भन्दाखेरि सबैभन्दा सुरुमा उसकै खुसीको लागि क्या, यसले सुख पाउँछ, यसले दुःख पाउँदैन, यसको चाहिँ राम्रो हुन्छ भनेर हो नि त। तर यो सबै चिजहरूलाई त्यो त सपना हो नि त, परिवारको सपना हो नि त, सम्बन्धहरूको त्यो सपना हो नि त।
हजुर हजुर
त्यो चिजहरू सब त्यागेर त्यो चिजहरूलाई सबलाई बायस गरेर अनि चाहिँ एक्टर चिज होइन, यो सबै चिज लास्टमा पाएपछि चाहिँ खुसी चाहिँ कहाँ हुने त? कहिलेकाहीँ म यस्तो दुविधामा पर्छु, तर अब त्यो कुराहरू क्लियर हुँदै जाँदैछ। अनि यसमा चाहिँ के पाएँ के गुमाएँ भन्दाखेरि चाहिँ म के गर्दैछु, म एक्टिङ गरिरहेको छु भने म खुसी हुनलाई गरिरहेको छु होइन।
हजुर।
मैले अरूको खुसी सबै लत्याएँ, अरूको सपना लत्याएँ भने किन त्यो त अभियसली अब मैले घर परिवारको सपना लत्याएको छु होइन।
तपाईँले कसैको सपना लत्याउनु भएको छ अहिलेसम्म?
यतिखेरसम्म एउटा इस्टाब्लिस भएर चाहिँ स्ट्रङ भएर हिँड्ने एउटा किसिमको हुन्छ नि त।
पैसा कमाएर घर परिवारलाई पाल्ने मात्रै ठुलो कुरा हो र?
अहिलेसम्म पालेकै छुइनँ, मलाई त्यो कुरा थाहा नै छैन। तर स्ट्रगल होइन त्यो चाहिँ कस्तो भन्दाखेरि
होइन।
होइन, यो कुरोमा चाहिँ म के जोड्न चाहेँ भन्दाखेरि यहाँ अब म यत्रो है, यत्रो मतलब यत्रो उमेर पुग्यो भनौँ न, 30 31 पुगेँ म।
हजुर
मैले के बुझेँ भन्दाखेरि संसारमा जन्मिएपछि सबभन्दा सजिलो भनेको पैसा कमाउनु हो, तर गाह्रो भनेको चाहिँ खुसी कमाउनु हो क्या।
हजुर। खुसी सम्बन्ध,
तँ यसमा खुसी छस् नि, अनि त्यसो भए त्यो ठुलो कुरो ठुलो हो नि त।
म खुसी छु। हो त्यही त, त्यो चिजहरूलाई त अब आफूले त आत्मसात गर्ने त्यही चिज पाएर गुमाएको हिसाब किताबलाई नै अब मलाई हेर्न मनै लाग्दैन क्या। मलाई सिर्फ अब एक्टिङ गरेर बाँच्न मन छ सके। अनि म thank you so much पनि भन्न सक्छु, हेरिराख्नु भएको होला सर म्यामहरूले एक्टिङ स्टारको यो प्लेटफर्मको लागि thank you so much होइन। अब हामीलाई यहाँसम्म पुऱ्याइदिनु भयो। अब अर्को कुरा भनेको अब त भोटको पनि कुरा आउँछ होइन, हप्तै पछि होइन नमस्कार मलाई भोट दिनुहोस् भनिरहेको कतिजनाले विश्वास 11मा आउँदा भोटले नै आएको गरेर कतिको सपना जोड्यो हेर्नु न हाम्रो सपनासँग।
भोटिङको कुरा अब सुरु हुन लाग्यो होइन? नमस्कार भन्नु
अब
जस्तै तपाईँको, जस्तै कतिलाई मैले छोडेँ होला, कतिलाई मैले लत्याएँ होला, आफू खुसी। सम्बन्ध भनेको चाहिँ कस्तो भने क्या तपाईँको, तपाईँ आफूले आफूलाई कति खुसी दिन र माया गर्न सक्नुहुन्छ होइन, त्यसपछि त अर्को मान्छेलाई खुसी दिन सकिन्छ।
हो एक्ज्याक्टली, हो हो हो
हामीले आफूलाई चाहिँ पुरै बिर्सेर दोस्रो मान्छेको लागि हामी जिउन सुरु गर्छ नि, तब त्यो खुसी कहिले मिल्दैन, एक दिन अलग भएर जान्छ क्या।
हो। तर परिवारको रेस्पोन्सिबिलिटी पनि हुन्छ नि त, त्यो चिजहरू त अब हामी अब मिड हो होइन
परिवार भनेको छुट्टै भइहाल्यो नि।
होइन परिवार, अब होइन परिवारको
हो।
परिवार त तपाईँ लुलो होस्, लङ्गडो होस्, चाहे तपाईँ अपाङ्ग होस्, चाहे जसोसुकै होस्, आफ्नो दिदी बहिनी दाजुभाइ र आफ्नो बाआमाले कहिले पनि तपाईँलाई फ्याट्ट फाल्दैन क्या।
त्यो त कहाँ, त्यो त सर कहाँ यस्तो हो, परिवारले सपोर्ट गरेर आज म यहाँसम्म हो नि त होइन।
अनि त्योभन्दा के चाहिँ होइन अझ सम्बन्ध तपाईँले परिवारलाई जति तपाईँलाई सपोर्ट गर्नुभएको छ नि, त्यही नै तपाईँको सम्पत्ति।
तर पनि त हो एकदम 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 एकदम
आउने दिनमा तपाईँ एक्टर राम्रो बन्ने नबन्ने, तपाईँले कति मिहिनेत गर्ने भन्ने कुरो त्यो तपाईँको विषय।
हो
त्यतिखेर आफ्नो दाजुभाइ दिदीबहिनी तपाईँलाई स्क्रिनमा देख्दाखेरि वाह, त्यतिखेर हामीले यस्तो गरेको थियौँ, आज यस्तो भयो, आँसु आउँछ कि त्यो फ्यामिलीको आँसु आउँछ
एकदमै हो नि। आँसु त अहिले सम्झिँदै आउँछ सर।
होइन, अब तँलाई पनि तैँले पनि फिल गरेको छस् होला, तेरो पनि आफ्नो आफन्त धेरै छ नि त, घरको परिवार छ, अरू आफन्त छ नि त, मेरो पनि आफ्नो आफन्त छ नि धेरै।
छ छ
छ नि।
अब मैले मेरो यस्तो आफन्त यहाँ छ अरे भनेर सुनेको, त्यहाँ छ अरे भनेर सुनेको है।
हजुर
तर अहिले हामी एक्टिङ स्टारको मञ्चमा छौँ नि, अनि उहाँहरूलाई पनि हामी यो त हाम्रो खुसी हो नि त, उहाँ खुसी होइन नि, हाम्रो खुसी हो नि त।
होइन
तर हाम्रो खुसी देख्दा उहाँलाई पनि प्राउड हुँदो रहेछ क्या।
हो, तर पनि नि
हुन्छ,
अनि उहाँले उहाँ सम्पर्क गर्नुहुन्छ, प्राउड भइरहेको छ क्या।
त्यो चाहिँ भोलिको कुराहरू हो नि त, त्यसको लागि नै त्यही आज हामी काम गरिरहेको हो नि त। तर पनि यो अवस्थामा, यो यङ युवा अवस्थामा आकाशतिर हेरेर पानी घरबाट चुहुँदाखेरि होइन, परिवारको दुःख देख्दाखेरि त मन पोल्छ नि हौ सर, पोल्छ नि।
सबैको त्यही हो।
त्यो त पोलिहाल्छ नि।
त्यो चाहिँ भन्न खोजेँ क्या मैले, त्यो त सपना हो।
तर अनसक्सेसमा अहिले तपाईँको बहिनीहरू दाईहरू पनि चिन्छ, तर सम्बन्ध भनेर सबै कमाउने भनेको चाहिँ के रहेछ भने हामी तपाईँ जति लोमा छ नि, तपाईँलाई कसैले पनि वास्ता गर्दैन क्या। पल्लो घर साइला, माथिल्लो घर साइला, आफ्नै दाजुभाइ पनि पराई भएर जाने हो कि।
गर्दैन, त्यो त कसैले गर्दै गर्दैन।
जब तपाईँ सक्सेस हुन्छ नि, तँ भन्ने मान्छेले तिमी भन्छ, तिमी भन्ने मान्छेले तपाईँ भन्नु थाल्छ कि, त्यो चाहिँ सक्सेस हो क्या।
हो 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 हो। तर अब हो
त्यसरी चाहिँ लिनुपर्छ।
हो त्यही हो। अहिले हेर्नु न, मैले मेरै गाउँ दार्जिलिङमा, अब मेरो गाउँ दार्जिलिङमा, आफ्नो गाउँमा जहिले पनि आफूलाई जिस्काउने नामले बोलाइन्छ नि, कोहीजना के बोलाइन्छ त्यो चाहिँ नभन्नु।
हजुर, के भन्छ तपाईँलाई?
ए अघि यसले झन्डै फुस्काएको थियो त्यो, मलाई बैठके भन्छ, बैठके भन्छ क्या।
के भन्छ? बैठके?
भन्नुको तात्पर्य मान्छे भेला पारेर छिटो उसले ग्रुप बनाउने मान्छे।
हो, बैठक बसाइहाल्छ,
पहिलेदेखि बानी थियो होला
आओ
बैठक।
तपाईँको होइन?
अनि बैठके भन्ने मान्छे मलाई।
बैठकको अध्यक्ष होला तपाईँ खास।
अब मेरो चाहिँ गाउँ चाहिँ दार्जिलिङको चामुङ कमान भन्छ है।
हजुर
त्यो चामुङ कमानमा लगभग 1000-1200 घर होला त्यो क्षेत्रबाट।
हजुर
त्यहाँ पनि सानो सानो गाउँ छ, हाम्रो चाहिँ माथि भस्मे गाउँ भन्छ, जहाँ 25 घर छ है।
हजुर
त्यो 25 घर त मलाई चिन्छ, मलाई माया गर्छ, म मान्थेँ है।
हजुर
तर अहिले म यो स्टेजमा पुगेको छु। विशेष धन्यवाद चामुङ सम्पूर्ण गाउँलाई नै, उहाँहरूले मेरो एउटा फ्यान क्लब खोलिदिनु भएको रहेछ।
हजुर
हो
अनि त्यो फ्यान क्लबमा कहिलेकाहीँ म पनि पस्छु नि त, मैले चिनेकै छैन उहाँहरू।
हजुर
चामुङको त चामुङ, अब त्यो 200-1200 घरमा कसरी चिन्नु है, मैले चिनेको छैन उहाँहरू चामुङको भनेर त चामुङको ग्रुपमा छ, मैले चामुङकै हो पक्कै पनि।
हजुर
तर उहाँहरूलाई त्यो गाउँ, मेरो गाउँबाट चाहिँ त्यो भाइ गएको छ भन्दा कति प्राउड फिल भएको छ नि त है।
हो रे।
त्यो फिल प्राउड गराउनु पनि सम्बन्ध रहेछ क्या, त्यो पनि त उहाँसँग मेरो सम्बन्ध राम्रो भन्यो नि त, त्यो चिज पनि सम्बन्ध रहेछ।
हो
अनि अघि कुरा के जोड्न चाहेँ भन्दा सर, मलाई एक्टिङ चाहिँ म किन गर्न चाहन्छु भन्दाखेरि चाहिँ यो अभिनय चाहिँ अब तपाईँलाई मैले आकाशमा देखाएर जुन हेर भन्यो भने तपाईँ जुन देख्नुहुन्छ, यसले पनि जुन त्यही जुन देख्छ नि त।
हजुर हो
तर एक्टिङ चाहिँ कस्तो चिज हो भन्दाखेरि चाहिँ मैले अन्धकारमा पनि ऊ जुन भनेर त्यहाँ देखाएछु भने तपाईँले पनि त्यही हेर्नुहुन्छ, यसले पनि त्यही हेर्नुहुन्छ।
हो।
तर मैले त्यो जुन देखाउन नसके तापनि तपाईँको भित्री मनमा भएको जुनलाई देखाउन सक्छु। तपाईँले इमेजिन गर्नुहुन्छ नि त मैले भनेको चिजलाई। हो, त्यो लागि चाहिँ मलाई एक्टिङ चाहिँ गर्नु मन लाग्छ।
जुन देखाउनलाई।
जुन भनेको तात्पर्य आफ्नो भित्री भावलाई देख्छन् क्या हाम्रो थ्रोबाट, त्यो चाहिँ लागि चाहिँ एक्टिङ चाहिँ मलाई मनपर्छ।
बुझेँ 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 दाइ। हो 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 हो।
जस्तै तपाईँहरूको जस्तै एक्टिङ त राम्रै गरिरहेको छ, अहिले टप 11मा हुनुहुन्छ होइन? अब भोटिङ राउन्डको पनि स्टार्टिङ हुन लाग्यो नि त होइन? अब यसको पछाडि चाहिँ भोटिङमा पनि विभिन्न तपाईँको देखिन्छ नि त, कतिले अब के गयो जग्गाको भन्छन्, कमेडियनमा पनि धेरै देखिरहेको छ। तपाईँहरूलाई चाहिँ कस्तो लागिरहेछ भोटिङले, के म अगाडि जान्छु जस्तो लाग्छ कि के छ तपाईँहरू? हजुरबाटै सुरु गरेँ मैले।
म चाहिँ यो यसमा कुरा सुरु गर्नुभन्दा पहिला नै के भने भन्दाखेरि चाहिँ हाम्रोलाई होइन राम्रोलाई जितौँ। अघि त्यही लागि मैले भने नि यसले जित्छ, यसले जित्नुपर्छ भने नि त है, किन भन्दा मेरोभन्दा क्वालिटी यसमा देखेको छु नि त है, त्योभन्दा राम्रोलाई जिताउनुपर्छ। अनि अर्को कुरा आयो भोटिङमा घर जाने के जाने भने चाहिँ उहाँहरू चाहिँ जित्नु आएको, सिक्नु आएको होइन। उहाँहरू चाहिँ यद्यपि सिङ्गिङको सोमा छ भने अथवा डान्सिङको सोमा छ भने एक्टिङ त पहिलोचोटि भयो होइन, एक्टिङको सोमा पनि छ भने चाहिँ उहाँहरू एक्टिङ गर्नु अथवा गीत गाउनु अथवा डान्स गर्न आएको होइन, उहाँहरू नाम कमाउनु मात्रै आएको।
हजुर
किनकि त्यो खिताब जितेर मात्रै चाहिँ के भन्छ, त्यो खिताब जित्नु भनेको मात्रै एक्टिङ गर्नु भनेको होइन कि एक्टिङ त सबले गरिरहेछ नि त।
हजुर हजुर
एक्टिङलाई इमान्दारी भएर गर्नुपर्छ। त्यो खिताब मै जित्छु भन्यो भने जुन मान्छेले भन्छन् त्यो मान्छेले ऊ चाहिँ कम्पिटिसनमा आएको हो, एक्टिङमा अथवा सिङ्गिङमा जिउनु आएको होइन जस्तो मलाई लाग्छ।
हजुर
अब भोटिङको फर्मेट छ, भोटिङ त गर्छन् है, भोटिङ त गर्छन्, तर अहिले हाम्रो त फेरै भइरहेछ,
हजुर। फेयर हुन्छ भोटिङ? फेयरै हुन्छ।
फेरै भइरहेछ। अब होइन, मैले भने नि हाल्छन् होला कतिले, घर बेचेर पनि हाल्छन् होला, गाडी बेचेर, जग्गा जमिन बेचेर पनि हालेको छन् होला अरू अरू प्रोग्राममा।
दर्शकले र तपाईँहरूलाई मन पराउने, तपाईँहरूको एक्ट हेरेर मन पराउनेले भोटिङ गरेर जित्नु राम्रो कि घर जग्गा हालेर जित्नु राम्रो?
डेफिनेटली दर्शकले हो नि, मैले नजितोस् तर मलाई मेरो दर्शकले तपाईँको एक्ट मन पऱ्यो, मैले यति भोट हालिदिनु भनेर हालिदिएको छु भने स्क्रिनसट पठाउँदा मलाई कति खुसी लागेको छ त।
दर्शक त किनेर पाइँदैन नि।
मेरो बाउले पनि हालेको छ नि भोट त, मेरो बाउले मलाई लु 5000को भोट हाल्यो अरे, तर त्यो बाउले हाल्यो ठिक छ, तर त्यो जुन नचिन्ने मान्छेले 200 रुपियाँको हाल्दा र बाउले 5000को हाल्दा खुसी नै अर्कै हुन्छ सर के त्यो।
हो नि, हो नि।
अनि त्यो चिजले त्यसरी जित्नु चाहिँ राम्रो जस्तो लाग्छ मलाई।
मलाई पनि त्यही लाग्छ कि तपाईँको दर्शक जति पनि हाम्रो देशमा जनता जति पनि हुनुहुन्छ, हाम्रो देशवासी चाहे इन्टरनेसनलमा हुनुहुन्छ, उहाँहरूले भोटिङ गरेर जिताएको चाहिँ राम्रो लाग्छ क्या मलाई पनि। म नि फिल्मको टाइममा क्या, म नै एक्टिङ नसिकेको मान्छे, म त फेसन डिजाइन गरेर आएको मान्छे, 52-55 टेक खाँदाखेरि मेरै फिल्ममा मैले ओहो मेरो मर्ने सिन बनाएर अर्को गुन्डा राखेको जस्तो भाव भएको मान्छे हो कि। त्यही भएर बुद्धि सरले मलाई के भन्नुभएको थियो भने, पृथ्वी एक्टिङ भन्ने चिज नेचुरली आउने चिज हो के, don't worry होइन, वरी नहुनु भनेर उहाँले मलाई 5 मिनट चाहिँ उहाँ र म मात्रै बस्यो के, एउटै सिनको लागि 52-55 टेक खा मैले।
सायद नेपालमा कसैले खाएकै छैन होला। म त इरिटेटै भइसकेको थिएँ होइन। त्यसपछि बुद्धि सरले त्यति भनेपछि मैले त्यो उहाँको फिललाई मैले बुझेर एक्ट गर्दा वान टेक नै फाइनल भएको थियो क्या। त्यही भएर एक्टिङ चाहिँ मलाई राम्रो लाग्छ। म भयङ्कर एक्टर चाहिँ होइन है, म जस्ट एउटा मुभी दुई चारवटा म्युजिक भिडियोमा मात्रै
हामी पनि भयङ्कर त होइन नि, हामी त्यस्तो होइन नि।
अब यो सिक्दै हो नि हामी त,
तपाईँहरू त यत्रो स्टार उसमा आउनु भएको छ एक्टिङमा होइन,
अनि यो हाम्रो पनि यो सिक्ने क्रम नै हो,
सिकाइको
अनि
हामी पनि सिकाइमै आएको हौँ।
अभ्यास अभ्यास।
सिकेर चाहिँ कम्पिटिसन आउनु भएको छ नि त,
होइन, मैले सिकेको छैन नि, मैले सिकेको छैन।
फिल होइन यो
तैँले सिकेको छस्?
उहाँ जन्मिँदै सिकेर आउनुभएको उहाँको त्यस्तो खाले।
तैँले सिकेको छस्?
मैले त अब अलिअलि अब
ए यसले थिएटर गरेको छ नि त नि,
गुरुहरू, हजुर हजुर,
थिएटर गर्नुभयो होला उहाँले होइन।
थिएटर गरेको।
गुरुहरूसँग त्यो गुरु ज्ञान लिने त्यो प्रक्रियामा चाहिँ म अलिकति पसेँ भनौँ न।
हजुर
मैले सिकेको भनेको चाहिँ देखाएर सिकेको, त्यो पनि पहिला त म अब आदरणीय सर भन्थेँ, तर अहिले एकदम आत्मीय दाई हुनुभएको छ मेरो, विपिन दाई।
हजुर, विपिन एकदम उहाँ त
उहाँबाट चाहिँ मैले सिकेको।
कस्तो राम्रो,
विपिन दाई त मलाई भयङ्कर मनपर्छ विपिन दाई।
उहाँ एक्टिङ पनि दामी, अनि पर्सनली मान्छे पनि एकदम मिठो मान्छे उहाँ।
एकदम दामी।
उहाँको गीतहरू पनि कुनैहरू चाहिँ सेल्फी किङ हो, यस्तो त्यो मुभी हेरेर म रुवा छु क्या।
सेल्फी किङको
त्यो दाईको एड, त्यो जुन उहाँको त्यो फ्यामिलीको कुराहरू आउँछ होइन, त्यो कुराहरू विपिन दाई त भयङ्करै, मलाई त एकदमै पर्सनली भेटेको छैन, भेट्ने मौका पाउँला दाईसँग होइन, तर विपिन दाई एकदम मनपर्छ मलाई।
होइन, मैले पर्सनली भेटेको छु, एकदम एकदम आत्मीय हुनुहुन्छ। मलाई उहाँलाई एकपल्ट भेटेपछि उहाँलाई कसैले कसैले पनि बिर्सिँदैन।
हो हो, मैले पनि छिटफुट एक दुईचोटि दाइलाई भेटेको छु, कुराहरू अब गरेको छु।
भेटेको छ?
उहाँको पर्सनल्ली पनि उहाँले चाहिँ एकदमै धेरै सपोर्टिभ, अगाडि बढ्नको लागि सल्लाह दिने, एक किसिमले आउनुपर्छ भाइहरू, अब न्यु कमर भाइहरू, अब हामीले नै गर्नुपर्छ होइन, हामीले अब एक किसिमले अब राम्रोसँगले गर्नुपर्छ।
हजुर हजुर हजुर,
एकदमै धेरै मोटिभेसन दिनुहुन्छ।
एकदमै राम्रो।
एकदमै राम्रो मान्छे। अब एक्टिङको त म त फ्यान नै हो होइन, अब हुन त सोध्यो भने अब जसको पनि फ्यान नै हो भन्ने त मिलेन, तर केही नेपालमा यस्ता कलाकारहरू हुनुहुन्छ जसलाई सुन्दाखेरि पनि एकदम मजा आउँछ क्या।
हजुर,
उहाँको अभिनयको त त्यही अभिनय राम्रो भएर त केही हुनुहुन्छ होइन, उहाँहरू मलाई एकदम उहाँहरूको नाम सुन्नु बित्तिकै अभिनय गरौँ गरौँ जस्तो चाहिँ लाग्छ।
मेरो नाम सुन्दा लाग्दैन।
तपाईँको उहाँको त एकदम म उहाँको पनि म फ्यान नै हो। उहाँ एकदम सपोर्टिभ, एकदम एकदमै सफा हृदय भएको मान्छे होइन। अब
त्यही लागि बिहान बिहान एक एक ग्लास सर्फ खानुपर्छ नि, सर्फ एक्सेल खायो भने सफा हुन्छ नि। अनि त्यसले सर्फ एक्सेल हुन्छ क्या, लुगा धुने के डिटर्जेन्ट के भन्छ होइन नेपालीमा,
के भन्नुभयो? हजुर,
सरप
डिटर्जेन्ट, त्यो खानुपर्छ कि मन सफा हुन्छ क्या भनेको।
सरफ
डिटर्जेन्ट पाउडर होइन, लुगा धुने पाउडर खानु पऱ्यो अरे,
त्यो पाउडर खायो भने चाहिँ एक्टिङ राम्रो आउने हो।
होइन, मन सफा हुने हो नि त त्यो पखाला निस्केर।
मन सफा हुन्छ।
जो मान्छे हृदयमा धेरै पीडा बोकेर दौडे हुन्छ नि, ऊ मान्छेको हृदय सफै हुन्छ।
एकदमै सफा हुन्छ।
किनभने तपाईँलाई चोट दिँदाखेरि तपाईँलाई कति दुख्छ भन्ने कुरा चाहिँ भइसकेको हुन्छ कि त्यो गहिराइको त्यो पीडा हुन्छ नि। त्यही भएर जो मान्छे चाहिँ गुज्रेको हुन्छ नि पीडासँग, ऊ मान्छेको मन जहिले पनि सफा हुन्छ।
हो।
किनभने तपाईँलाई अलिकति सियोले घोच्यो भने कति यसलाई पेन भयो भन्ने कुरा चाहिँ फिल हुन्छ क्या। तपाईँको लागि पीडा भनेको के हो?
पीडा त
पीडा भनेको चाहिँ अब झ्याप्पै आउँदाखेरि चाहिँ अलिक गाह्रै चिज हो, तर पीडा भनेको चिजहरू चाहिँ आफूलाई आइसकेपछि सिकाउने एक किसिमको हुन्छ नि।
हजुर,
पीडा आइसकेपछि किन पीडा आयो त भनेर खोज्न थालिन्छ नि जब, होइन, पीडा आयो नि त खोजिन्छ नि त। अनि त्यो चिजहरू खोज्दै जाँदाखेरि जर पुग्न नसके पनि आफ्नो आफैसँग सोध्दै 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 जाँदाखेरि एउटा यो कारणले चाहिँ पीडा आयो भनेपछि एउटा सुध्रिने बाटो होइन। पीडा आउने त आफ्नै कारणले हो धेरै जस्तो त होइन, सबै पीडाहरू आफ्नै कारणले आउँछ धेरै जस्तो। अर्को मान्छे थपिएर पीडा आएको पनि त्यो आफू इङ्गेज भएर हो नि त, आफ्नै कारणले पीडा आउँछ। अनि यस्तो गर्दा चाहिँ यस्तो पीडा हुँदो रहेछ। हामी त एकदमै एक्टिङ मात्रै होइन, हामी त यो उमेर बढे सँगसँगै हामी त धेरै कुराहरू सिक्नुपर्ने रहेछ क्या। यो क्यामेराको क्राफ्ट, यो एक्टिङको क्राफ्ट, यो त छँदैछ
त्यो बेसी उहाँलाई ज्ञान होला यो विषयमा,
एकदम।
के सर, के विषय?
जस्तै क्यामेराको फ्रेमको कुरा उहाँले निकाल्नु पनि
क्यामेराको फ्रेम जसरी नै यो त क्राफ्टहरू छ नि त, त्यसरी नै जिन्दगी जिउने क्राफ्ट, अरूको मन नदुखाउने क्राफ्ट दाइलाई थाहा छ।
अब यो फर्स्ट सुरु गरौँ पीडाबाट है। पीडा चाहिँ मलाई चाहिँ पर्सनली के लाग्छ भन्दाखेरि चाहिँ पीडा दुःख दिने चिज होइन वास्तविकतामा।
हो
पीडा भनेको चाहिँ अगाडि बढ्नको लागि धकाल्ने हात हो, शक्ति हो क्या।
हो हो
किन भन्दाखेरि मेरै लाइफमा जाउँ सिधै, मैले यताउति गरेर तपाईँले पनि चाल पाउनु धेरै अब भोगिसकेँ नि मैले है। भोगिसक्दाखेरि अहिले म एउटा राम्रै समाजमा राम्रै ठाउँमा छु, तर सायद त्यो पीडा मैले नपाएको भए त्यहाँसम्म म पुग्थिनँ, यहाँसम्म पुग्थिनँ होला। अनि पीडा मलाई नराम्रो लाग्दैन, पीडा एकदम राम्रो चिज हो, पीडा लिनुपर्छ, किनभने पीडाले नै जिन्दगीको वास्तविकता बुझाउँछ क्या, अनि पीडाले नै अगाडि बढ्ने मोटिभ दिन्छ क्या। सो पीडालाई कहिले पनि नराम्रो लिनु हुँदैन, किनभने तिमीले होइन तैँले अब त्यो किराँती मासु खान्छस्, तैँले पैसै दिएर किनेको मासुमा पनि हड्डी त हुन्छै हुन्छ नि त।
हुँदैन हुँदैन दाइ, म अहिले बाहिर निस्केपछि एउटा पीडा दिन्छु तपाईँलाई। हुन्छ
जिन्दगी पनि त्यही हो नि, जिन्दगी पनि त्यही हो, कहिले पनि सुखै सुख हुँदैन, दुःख हुन्छ। तर त्यो दुःख आफूले भोगिसकेपछि, त्यसको आफूले अनुभव गरिसकेपछि अरूलाई त्यो पीडा दिनु चाहिँ भएन।
वाह, कस्तो राम्रो कुरा
सही हो। त्यही भएर मैले भनिनँ, जो मान्छे पीडादेखि गुज्रेको छ उसलाई पेन धेरै थाहा हुन्छ क्या।
हो। प्राय पीडादेखि त सबै मान्छेहरू गुज्रिन्छन्, तर त्यो पीडालाई कसरी लिएर अगाडि बढ्यो होइन, त्यसपछि त्यो पीडा परिसकेपछि चाहिँ त्यो मान्छे कहाँ पुग्यो अथवा त्यो मान्छे कस्तो अवस्थामा के गरिरहेछ भन्ने कुरा ठुलो कुरा जस्तो लाग्छ होइन। पीडा आइसकेपछि हुन्छ मान्छे यस्तो धेरै हुन्छ। अहिले हाम्रो नेपालमा यति धेरै समस्या छ, एकअर्काको कुरा नबुझ्ने। यस्तो हामी अहिले अब यहाँ पो अब स्क्रिनमा पो अब हामी यस्तो मजाले गफी गरिरहेछौँ, तर हामी सँगै अब अफ स्क्रिनमा भेट्यौँ भने मोबाइल हुन्छ हातमा, कुरा पनि सुन्दै होइन,
हो, तपाईँले यो कुरा जोडिहाल्नुभयो है। अहिले जस्तै अहिले हामी यसरी यो पोडकास्ट भएको कारणले यति आनन्दले बोलिरहेछौँ, जस्तै हामी फेरि भेटियो भने, जस्तै हामी जिबी सर उहाँ सर हुनुभयो, हामी एकछिन हेलो हाई के छ यार, के मगाउने, ल म मिल्क टी, ओ म ब्ल्याक टी, कोही पानी खा, बस के छ यार, छैन क्या, फोन निकाल्यो, मैले तपाईँलाई सोधेँ कि के छ अहिले तपाईँको खबर भने तपाईँलाई मेरो ठिकै छ, बस।
कस्तो छौ, हो
तपाईँले मेरो अनुहारमा पनि हेर्नुहुन्न कि उसको अनुहारमा के पेन भइरहेछ
हो हो हो
के पनि भइरहेछ
भनेर के।
हो हो यो यही चिज, अब यही चिज हो। अब हामी एकअर्कालाई बुझ्दैनौँ नि त, छेउमा भएर पनि हेर्दैनौँ होइन, सुन्छौँ, सुनेर पनि कानले सुनेर पनि दिमागले सुनिदिँदैनौँ होइन। कति चिजहरू यो चिजहरू छ नि त, यो चिजहरूमा चाहिँ अब हामीले यो चिजहरूमा चाहिँ विचार गर्दै जानुपर्छ। किन भन्दाखेरि टेक्नोलोजी त हो अगाडि बढाएर अब यहीँको यहीँ मान्छे अब कति कति पहिले साथीभाइ भनेपछि, पहिले आफन्त भनेपछि कति टाढा टाढाबाट पाहुनाहरू आउनुहुन्थ्यो कि घरमा होइन, कति टाढाबाट पाहुनाहरू आउनुहुन्थ्यो। ओहो कति खुसी लाग्थ्यो क्या मलाई चाहिँ पाहुनाहरू घरमा आउँदा क्या, भरि घरमा पाहुना कस्तो रमाइलो, कोहीसँग फोन थिएन।
त्यो त मासु खान पाउँछ भनेर होला नि।
होइन, मलाई चाहिँ यस्तो लाग्थ्यो, पाहुना आउँदा के लाग्थ्यो, कोसेली भन्थ्यो नि हाम्रो कोसेली चाहिँ त्यो सेलरोटीहरू खुब मनपर्ने नि, त्यसको चाहिँ मलाई पिरो हुन्छ कतिखेर पाउँछ।
हजुर हजुर। मलाई चाहिँ पाहुना आउँदा किन खुसी लाग्थ्यो सर थाहा छैन?
हजुर।
म अब कमानको हुर्केको, बाउ लाउरे नै भयो नि, वातावरण कमानको हो नि त। चिनीको चिया खानु पाउँछ भनेर खुसी हुन्थ्यो क्या सर मलाई चाहिँ। अब आज चाहिँ चिनीको चिया पाइयो आज चाहिँ, अब त्यो पनि दुध हालेको होइन, कालो हो, तर चिनीको चिया पाइयो भनेर।
हो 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 त्यो बेलामा ठ्याक्कसँगले पाहुना जाने बेलामा त्यो हातमा थुकेर ठ्याक्क 2 रुपियाँ 2 रुपियाँ पैसाको नोट ठ्याक्क हातमा राखिदिँदाखेरि किन नचल्नु दाइ, हामी चार आनाको जमानाबाटै त हुर्केको
पैसा त्यो सानो 2 रुपियाँ चल्थ्यो। यो त मेरो दाजु पो हो क्या भाइ, तेरो उमेर कति भन्दा
होइन। हामीले हो त, हेर्नु न दाइ, 90sको मान्छेहरूले खायो त चार आनाको 8 आनाको चक्लेट, 8 आनै पैसा, त्यो स्तूपा भएको पैसा लिएर 25 पैसाको एउटा चक्लेट खायो त दाइ।
होइन, म पनि
दाजुभाइ चाहिँ हुनुभयो कि तपाईँहरू?
तर को दाजु को भाइ चाहिँ भएन नि।
उमेर सोधेन क्या?
होइन दाइ नै दाइ हो, सिनियर दाइ हो।
म 31 वर्ष भयो कि,
अब हो, अब त्यो हेर्नु न, अब
ए सिनियर दाइ नै
तर ऊ कुरा सुन्दा त मलाई यही दाजु लाग्दैछ
होइन होइन, तपाईँ नै दाइ हो, होइन होइन, अब उमेर तपाईँलाई अब मैले दाइ मानिसकेपछि दाइ नै हो, तपाईँभन्दा म भाइ नै हो।
कि त्यसले उमेर ढाँटेको हो।
तर मैले भन्न खोजेको चाहिँ त्यो पाहुनाले जब झ्याप्प
तपाईँलाई शङ्का लाग्यो?
अँ सँग लाग्नु थाल्यो नि सर म त।
होइन, नेपालमा चाहिँ चल्थ्यो, दार्जिलिङमा थाहा भएन दाजु होइन, फेरि हाम्रो भूभाग पनि फरक छ नि त, भूगोल पनि फरक छ। अन्त पाहुनाले दिँदाखेरि ट्याक्क दिएर गएको पैसा हुन्छ नि, जुन पैसा खुत्रुकेमा खित्रिक्क हाल्दाखेरिको आनन्द, त्यो पैसा लगेर बरफ खाँदाको आनन्द, अनि त्यो पाहुना आउँदाखेरि वरिपरि बसेर तिम्रो घरमा कस्तो छ, कस्तो हुनुहुन्छ, फुपू कस्तो हुनुहुन्छ, अनि हजुरआमा कस्तो हुनुहुन्छ, अन्त अनि उतापट्टिको मामा कस्तो हुनुहुन्छ, यो कुराहरूको विश्लेषण अथवा त्यो छलफल गर्ने कस्तो राम्रो होइन। तर अहिले चाहिँ अब पाहुनाहरू पनि आउनुहुन्न घरमा, त्यति धेरै त्यो करकापले नै भेटेर आउनुहुन्छ नि प्रायः। हाम्रो मेरो मात्रै नभए मैले मेरो मात्रै जोडेर सबैको, कोही बिरामी भयो भने हेर्न हो हो
अहिले त केही पढ्दा ओर्दा घरिघरि आइदिन्छन्, नत्र फोनमा भिडियो
अहिले त आउँदैन।
आउँदैन।
कल छँदैछ।
अब त्यो फोनमा पनि अब अनलाइन देखाउँछ, यता अनलाइन चिज नै हुँदैन क्या, हाई पनि भनिँदैन, हेलो पनि भनिँदैन, सन्चै त होला नि, देखिन्छ अनलाइन, ठिकै त होला नि भन्ने जस्तो हुन्छ।
तर म चाहिँ यो कुरामा अलिक म आफ्नो आफ्नो फ्यामिलीको कुरा हो। अब म चाहिँ तर मेरो हाम्रो फ्यामिली चाहिँ विशेष गरी इलाम फिक्कल भन्ने ठाउँमा छन् है। अब मम्मी बाबाहरू उता, हामी उता भयौँ।
इभन आज पनि मैले हिजो मम्मीले फोन गर्नुभयो, बडीहरू कस्तो छन्, ठिकै छन्, भिडियो कलहरू पनि गर्दैन, गर्नु पनि गर्दैन गर्दा भन्दाखेरि चाहिँ मैले आज मम्मीलाई यता नेपाल बोलाइदिएको छु कि म चाहिँ गएर भेटोस् भन्छु,
हजुर।
हो हो
Right, right, right.
गएर भेट्ने हो नि त। त्यो गएर मलाई चाहिँ हो फोन सुविधा छ, तर जुन चिज हामी फिजिकली गएर गर्न सक्छौँ भने त्यसलाई फोनमा भर नपरौँ भन्छु म चाहिँ। गएर भेटेर सम्बन्ध पनि अलिक गइदिन्छ अझै दिदीबहिनीमा पनि सम्बन्ध फोनले गर्दा निकै टाढिएको छ नि त मान्छेमा।
हो नि हो नि हो नि हो नि हो नि
जस्तै फोनले गर्दा तपाईँको अहिले त दसैँ तिहारमा टिका लगाउने सिस्टम पनि फोनबाटै भइसक्यो होइन। यो चिजहरू भन्दा पनि बेसी चाहिँ छुट्टीको टाइम चाहे
अब सर टिका लाउने मात्रै होइन, आजकल हेर्नुहोस् न फोन मग्नी त फोनमै हुन थालिसक्यो होइन त। बाहिर हुनेले मग्नी फोनमा फोटो देखाएर मग्नी गर्दै हुन्छ, इङ्गेजमेन्ट गर्दै हुन्छ नि, त्यस्तो रहेछ क्या।
हो नि हो नि। त्यतिखेर जमानामा त्यही त हो, अब मान्छे मऱ्यो भने थाहा पाउँदैन, कति महिना पछाडि चिठी लेखेर पठाउने होइन। परदेशमा त्यतिखेर चाहिँ साँच्चै थियो क्या चिजहरू। परदेशमा जब बुढीले बुढालाई परदेशमा चिठी पठाउँछ, त्यो चिठीको वेटिङ हेर्नु न, त्यहाँ माया हेर्नु न, झ्याप्पसँगले त्यो पठाउँछ।
त्यो छुट्टै होइन। अब त्यो आउँदाखेरिको त्यो चिठी हुलाकबाट लिएर आउँदाको लाइफ छुट्टै थियो होइन।
अँ हो हो
जस्तै अब तपाईँको अब यो कुरा त हामी स्टारकै कुरा गर्दाखेरि तपाईँको त अब विशेष त त्यही छ नि त होइन।
एकदम गरौँ न त्यो त। हो नि हो नि।
अब एक्टिङ स्टारको अब टप 11 हुनुहुन्छ होइन, भोटिङबाट अब 10मा जाने होइन, तपाईँलाई कतिको विश्वास लागेको छ?
अब विश्वास त एकदमै, अब अहिलेसम्म त मलाई सबै चिजहरू अब म त अब सकिँदैन नि त हामी त भोटिङ हाल्न त होइन, केही चिजहरू अब अनेस्टली भन्दाखेरि म चाहिँ अब यो हप्तामा हप्तामा मैले चाहिँ त्यही हाले धेरै सकेँ भने म 600-700 को भन्दा भोट हाल्न सक्दिनँ। मलाई अहिलेसम्म यहाँ पुऱ्याउने भनेकै मलाई माया गरेर, दर्शकहरूले मलाई माया गरेर भोलिको दिनमा यसले केही गरोस् भनेर आशीर्वाद स्वरूप भोट हालिदिनु भएको होइन।
दर्शकहरूले। दर्शकहरूले।
त्यो चिजले गर्दाखेरि चाहिँ अब पक्कै पनि अहिलेसम्म यत्रो फेरि हप्तै पछि होइन नमस्कार मलाई भोट हालिदिनुहोस् भनिराखे पनि छु एपिसोड वाइज होइन। त्यो देखेर विश्वास हो नि त होइन। अब कति साथीहरू निस्कि पनि सक्नुभयो भोटिङको कारणले गर्दाखेरि होइन। अब अहिलेसम्म यहाँसम्म पुऱ्याइदिनु भएको छ, आशा छ अब होइन। मलाई त भोटिङ चाहिँ किन पनि महत्त्वपूर्ण भयो भन्दा मेरो लागि चाहिँ मैले अर्को राउन्डमा पर्फर्म गर्न पाउँछु क्या, नत्र त्यो नभएको भए मलाई भोटिङ त्यति धेरै जरुरत थिएन जस्तो लाग्छ।
अगाडि पनि पुऱ्याइदिनुहुन्छ
अब किनभने अहिले यो त सबै दर्शकको हातमा, दर्शकहरूले हेरेर मूल्याङ्कन गरिसकेपछि कसलाई मन पराइरहेको छ भन्ने कुरा हो नि त, त्यसरी भएको नि त।
हजुर हजुर।
तर मलाई चाहिँ भोटिङको लोभ भन्दा पनि म अर्को स्टेजमा अर्को राउन्डमा गएर पर्फर्म गर्न पाएँ, मैले एउटा एक्ट गर्न पाएँ। एक्टरहरूलाई, विशेष गरी एक्टरहरूलाई लोभ भनेको त्यही एउटा चिजको मात्रै हो क्या। मैले एउटा मञ्च पाएँ, मैले एउटा ठाउँ पाएँ, त्यहाँ मैले मेरो कुराहरू एक्टको तर्फबाट र म जस्तै अरू मान्छेहरूको कथालाई चाहिँ त्यो चिज पुर्याउन सक्न पाएँ, त्यही हो लोभ। अब किन त्यो लोभ लाग्छ मलाई अहिलेसम्म त्यो थाहा छैन होइन।
हजुरलाई के छ?
सर। यो अब टप 10मा पुग्ने मलाई आश भन्दा पनि अब चाहिँ जिम्मेवारी फिल भएको छ। अघि मैले भने नि मेरो गाउँ पल्टेको छ कि, मेरो गाउँ अब मलाई थाहै छैन कि यसरी एकजनाको लागि पल्टेको थियो भनेर, अनि मेरो पल्टेको छ होला, म नजितौँला है, तर माथिसम्म पुग्ने चाहिँ मेरो जिम्मेवारी बढेको छ।
हो
अनि विशेष गरी मलाई हेर्ने, मलाई माया गर्ने मेरो साथीभाइ दर्शकवृन्दलाई के भन्न चाहन्छु भन्दाखेरि चाहिँ हाम्रो बुधबार 9 बजी नेपालको टाइममा 9 बजी भोटिङ खोलिन्छ है।
हजुर
अब हामीले त्यहाँदेखिको त हाम्रो भोट मागेको हाल्नुपर्ने हुन्छ, तर त्योभन्दा पहिला चाहिँ उहाँहरूले भोट गरेर लु गरेको छु आज पनि भनेर स्क्रिनसट पठाइदिनुहुन्छ नि क्या। अनि त्यो चिज चाहिँ मलाई एकदम खुसी लाग्छ। त्यो त हालिदिनु भयो उहाँले त, त्यो त मेरो जिम्मेवारी पनि बढ्यो नि त सर, किनकि भोटले मात्रै अगाडि बढ्ने होइन, मैले एक्ट पनि राम्रो गर्नु पऱ्यो।
हजुर हजुर।
त्यस्तै हो भन्दा मलाई भोटको मात्रै विश्वास भन्दा म त स्टेजमा गएर सुत्दिन्छु नि, सुतेको एक्टिङ गरेको भनिदिन्छु नि, तर वास्तविकतामा त्यो होइन नि त।
सुतेको,
निदाको एक्टिङ होइन,
अँ नि त हेर्ने
मरेको होइन।
त्यो होइन नि त, होइन हामीले पनि केही देखाउनु सक्नुपर्छ।
मन जित्नु नै सबैभन्दा ठुलो भोटिङ पाउनु हो नि होइन र?
हो त्यो अभिनयभित्र चाहिँ कुनै बेला चाहिँ अभिनयभित्र चाहिँ त्यो हेरिराख्दाखेरि उहाँले साँच्चै विश्वास गर्ने अनि उहाँले आफूलाई त्यो स्थानमा चाहिँ कहाँनिर पाउनु भएको छ त आफूलाई होइन, कनेक्सन के छ त त्यो।
हो त्यही त्यही त भनेर फेरि यस्तो हुन्छ सर, हामीले कुनै एक्ट राम्रो गरिसकेपछि हामीले त्यो एक्टबाट कसैले चिन्छन् है, उहाँहरूकोमा पनि एक्सपेक्टेसन बढेर जाँदो रहेछ।
हजुर
किन भन्दाखेरि यो हिजो अस्ति भएको मेरो एउटा एक्ट थियो, हुन त डक्टरको एउटा मोनोलग थियो मेरोमा, त्यो खै कतिले मन परायो कतिले मन पराएनन्, तर त्यो एक्ट मार्फत मलाई के भएको छ भन्दाखेरि चाहिँ एकजना अमेरिकामा डिबी पढेर जानुभएको रहेछ लेडिज है, उहाँको बाबा त्यस्तो हुनुभएको अरे, खस्नु भएको अरे, त्यस्तै खालको भने।
हजुर हजुर
अनि उहाँले मलाई पहिलादेखि कन्ट्याक्ट गर्न खोजेको अरे, खोजेको अरे, खोजेको अरे, तर हिजो अस्ति एकजना मेरो मिरा याक्खा भन्ने मित्र हुनुहुन्छ मोरङको, उहाँको थ्रोबाट टिकटकमा भेट्यो अनि कुरासुरा भयो। अनि उहाँको त्यो कुरा सुन्दाखेरि चाहिँ भनेपछि मान्छेले मलाई बडो अझै एक्सपेक्टेसन गरेको छ नि, भनेपछि मैले अझै केही गर्नुपर्ने रहेछ, अरे मैले यति भन्दा मान्छेलाई यतिसम्म पुग्यो भने त उहाँलाई पुग्यो भने त अरूलाई पनि पुगेको छ भन्ने खालको जिम्मेवारी चाहिँ आउँदो रहेछ। अनि त्यो भए पनि मलाई चाहिँ भोट चाहिँ गर्नुपर्छ, अगाडि बढेर मैले पर्फर्म गर्ने मौका चाहिँ पाउनुपर्छ जस्तो लाग्छ।
हो, मलाई पनि त्यही लाग्छ दाजु।
जस्तै तपाईँहरू अब यति राम्रो स्टार, एक्टिङ स्टार होइन, एक्टिङ स्टारमा हुनुहुन्छ, जस्तै तपाईँलाई सोद्धाखेरि यो खुसी कसलाई सम्झेर सुनाउन मन लाग्छ, जस्तै तपाईँलाई झट्ट सम्झनु?
आफ्नो परिवार त आफ्नो साथमै छन् है। विशेष गरी मेरो एकजना मित्र हुनुहुन्छ, म ठुलो भएर भेटेको मित्र हो, तर उसले मेरो लागि धेरै कुरो गरेको छ, जसको नाम चाहिँ विवश बराइली भन्छ।
हजुर
फिक्कलमा बस्छन् उनी, बिर्तामोडको, तर फिक्कलमा उसको व्यापार छ, विवश बराइली। अनि अर्को चाहिँ मेरो जो जो हुनुहुन्छ दाजु, म दाजु भन्छु, हामी हस्पिटलसँगै सञ्चालन गर्छौँ, डाक्टर निमा तामाङ हुनुहुन्छ।
हजुर
सायद दुईजना मेरो जिन्दगीमा, मेरो पछिल्लो जिन्दगीमा नआइदिएको भए म यहाँसम्म पुग्थिनँ होला है।
हजुर
अनि एकजना चाहिँ हुनुहुन्छ, विशेष लेडिज हुनुहुन्छ, विमला राई। उहाँले चाहिँ भनौँ न आर्थिक समस्या सबैलाई हुन्छ नि है, उहाँले आफ्नो गहना बेचेर पनि मलाई सहयोग गर्नुभएको छ क्या।
एकदमै।
हजुर
अनि यिनी तिनजना चाहिँ सायद नभएको भए अहिले म यसको दाजु हुनु यहाँ हुन्थिनँ होला, तपाईँसँग यहाँ हुन्थिनँ होला, म कहीँ केही अर्कै काम गर्दै हुन्थ्यो होला।
हजुर
किनभने अहिले म यहाँ छु, मेरो सपनापट्टि लाग्दैछु, त्यो त मैले मेरो प्रोफेसनल लाइफलाई अलिकति भए पनि स्टेबल बनाएर हो नि त।
हजुर।
अनि त्यो चिजमा उहाँले धेरै सहयोग गर्नुभएको छ। इभन अहिले पनि उहाँले मलाई धेरै सपोर्ट गर्नुहुँदैछ।
जस्तै तपाईँको बुवा मम्मी हुनुहुन्न भन्नुभयो, यदि तपाईँले यति राम्रो कास्टिङ गरिराख्नु भएको छ होइन, एउटा एक्टिङ गरिराख्नु भएको छ, यति तपाईँ सफल हुनुभयो होइन, बुवा मम्मीले त तपाईँलाई देखिराखेकै छ नि त होइन, जहाँ भए पनि देखिरहेको हुन्छ नि होइन, आफ्नो बुवा आमालाई सम्झेर तपाईँलाई यो कसरी सेयर गर्नुहुन्छ?
हजुर। ए बुवा आमालाई सम्झेर?
मम्मी त हुनुहुन्छ होइन?
हुन्न। अब यस्तो हो, अब के भन्ने, अब गरिरहेको छु होइन, अब गरिरहेको छु, अब कसरी हेरिराख्नु भएको छ होइन, अब एउटा आफ्नो सपना पुरा गर्ने भनेर लागियो होइन, अब बल दिनुहोस्, आशिष दिनुहोस् होइन, त्यसरी नै म भन्न चाहन्छु। अब बुवा आमा अब पक्कै पनि अब भएर अहिले ठ्याक्क ठ्याक्क हेर्दाखेरि त मजा आउँथ्यो होला नि उहाँहरूलाई पनि होइन। अहिले त युट्युब छ होइन, त्यतिखेर टिभीमा हेर्दाखेरि टिभीमा आउन पाएँ, मलाई चाहिँ एकदमै धेरै क्या मुटुटी।
मजा भन्दा पनि बाबुआमालाई मजा हुँदैन रहेछ, रुँदो रहेछ। मेरो बाबा चाहिँ हुन त लाउरे हो, इन्डियन लाउरेको खै अफसरै हो, तर रुँदो रहेछ नि क्या बाउ।
हजुर, लाउरे भए पनि त मनै हो नि होइन,
मम्मी रुनु भएन, बाउ त
लाउरेहरू रुँदैनन् भन्ने कहाँ छ त अनि?
होइन। मैले सोचेँ अब मलाई थाहा छ, जतिसम्म थाहा छ, मैले एकपल्ट किक बक्सिङमा नेसनल खेलेर आएको थिएँ, नेसनलमा गोल्ड मेडल पाएको थिएँ, त्यति बेला पनि रुको थाहा छ।
ए हजुर हजुर
अब त्यो त लु सानोमा थिएँ म, बाउ पनि अलिक सानै थियो भनौँ न है, म सानो हुँदा बाउ पनि सानै हुन्छ। हाम्रो कति भयो एक्टिङ स्टार दिनु थालेको टिभीमा, ए बाउ त यसरी फोनमा युट्युबमा हेर्दै कता केटाले भन्दै रुँदै थियो अरे क्या। अब बाउ रुँदो रहेछ यार, त्यस्तो हुँदो रहेछ हौ।
आमा मैले भनेन तपाईँ जस्तो सुकै होस्, हामी जस्तो सुकै छोराछोरी हौँ, तर आमा बाउले कहिले पराई गर्दैन क्या। आफूले माया गरेको आफ्नो मान्छे बरु हामी अलिकति कमजोर हौँ त, आफ्नो सब पिना छोडेर हामी रुयौँ पछार्यौँ होइन। कुनै टाइम मेरै लाइफको कुरा गर्दाखेरि कसैलाई मैले माया गर्थेँ होइन, उसँग त्यस्तो भएपछि वाइल्ड ड्रिङ्क गरेर सुत्थेँ क्या, निन्द्रा नलागेर, किनभने रक्सीले म बिहोस हुन्थेँ नि। तब भोलिपल्ट म 11-12 बजे उठेको टाइमिङ पनि छ, तर उसले मलाई तिमीलाई कस्तो हो भनेर सोध्दैन थियो क्या, त्यो गुज्रेको टाइम हुन्छ क्या। तर बाबुआमा भनेको चाहे जहाँसुकै हुन्, सानो समस्या भने तँलाई कस्तो छ, खुसीमा हेर्ने उहाँले भनेको
इभन त्यो मातेकै पलमा पनि मेरो छोरा कस्तो छ भनेर नि।
मेरो छोरा कस्तो छ बरु टाउको गरेर नुहाइदिने त्यो हुन्छ कि, त्यो भएको त्यो गुज्रेको छ। र अन्त्यमा हामी कार्यक्रमको अन्त्य अन्त्य भइसकेका छौँ। अब तपाईँले आफ्नो दर्शकहरूलाई के भन्न चाहनुहुन्छ र तपाईँलाई जति भोट गरिराख्नु भएको छ नि?
म त सबैभन्दा सुरुमा त मलाई माया गरेर विश्वास गरेर बसिराखेर अहिलेसम्म हेरेर यहाँसम्म पुर्याइदिनु भएको दर्शकहरूलाई म thank you so much भन्न चाहन्छु। तपाईँहरूले जुन सपना देख्नुभएको छ मेरो सपनासँग मिसिएर तपाईँहरूले पक्कै पनि मान्छेले अहिलेको जमानामा चाहिँ एउटा सानो सियो त नदिने जमानामा तपाईँहरूले मलाई विश्वास गरेर अगाडि बढ्नुपर्छ भनेर जसरी भोट दिइराख्नु भएको छ मलाई, अथवा हाम्रो साथीभाइ सबैजना, तपाईँहरूलाई धेरै धेरै धन्यवाद। म तपाईँहरूले गर्नुभएको यो विश्वासलाई, तपाईँहरूले गर्नुभएको यो विश्वास, यो चिज एकदमै मेरो लागि ठुलो कुरा हो र यही मेरो एनर्जी हो। अबको दिनहरूमा केही पछाडि अब यहाँबाट केही भएपछि भोट दिनु पर्दैन, म तपाईँहरूको लागि धेरै राम्रो राम्रो चिजहरू लिएर आउनेछु। Thank you so much विश्वास गर्नुभएकोमा, त्यति भन्छु।
हजुरलाई आफ्नो दर्शकलाई के भन्न चाहनुहुन्छ? तपाईँ त अब टिकटक स्टार पनि
अम्बो अम्बो।
टिकटक स्टार दाइको व्यापक छ सोसियल मिडियामा राम्रो फल
विशेष त तपाईँहरू सम्पूर्णलाई धन्यवाद जसले मलाई हेर्नुहुन्छ। विशेष तपाईँलाई पनि धन्यवाद, तपाईँले मलाई यहाँ बोलाएर हाम्रो बकबक सुनिदिनु भयो है।
एकदम एकदम thank you so much दुवैजनालाई।
अनि विशेष मलाई हामीलाई यो युट्युबमा भयो, टिभीमा हेर्ने दर्शकवृन्दहरू, मेरो आफ्नो आफन्त, तपाईँहरूलाई म के भन्न चाहन्छु र विशेष के निवेदन छ भन्दाखेरि चाहिँ मैले अघि पनि भने, हाम्रोलाई होइन राम्रोलाई दिउँ है। सायद मेरो राम्रै भएर अहिलेसम्म तपाईँले मलाई यहाँसम्म पुऱ्याइदिनु भएको छ, एक्टिङ स्टारको टप 11मा पुगाइदिनु भएको छ। अनि I hope तपाईँले मलाई अगाडि पनि हेर्न चाहनुहुन्छ डेफिनेटली। र तपाईँले जुन माया दिनुभएको छ मलाई, जुन साथ दिनुभएको छ, अनि मलाई म्यासेज मार्फत है, यो कल मार्फत जुन प्रोत्साहन गरिराख्नु भएको छ नि अगाडि बढ्ने, त्यसको लागि धेरै धेरै धन्यवाद। र जति तपाईँले मेरो लागि सोच्नु भएको छ, जुन स्थान सोच्नु भएको छ, त्यो स्थानसम्म पुग्ने म अवश्य नै कोसिस गर्नेछु। मायाको लागि धेरै धेरै धन्यवाद। यति चाहिँ मैले मेरो दर्शकवृन्दहरूलाई भन्न चाहेँ है। अनि विशेष तपाईँलाई चाहिँ धन्यवाद।
एकदम एकदम thank you so much हजुर।
म यत्रो टाढोको मान्छेलाई पनि तपाईँले मलाई तपाईँको कान फुटाउन बोलाउनु भयो है, धेरै धेरै धन्यवाद।
हजुर होइन होइन, एकदमै खुसी लाग्यो होइन हजुरहरूसँग। तपाईँ आएपछि त झन् अहिलेको एपिसोड जति पनि गरेँ नि, आजको सो एकदम धेरै इन्टरटेनमेन्ट भयो क्या।
रौनकता होइन।
जस्तै तपाईँमा मैले के देखेँ भने नि होइन, जस्तै यो त हामी एउटा फ्रेममा छौँ नि होइन, तपाईँ दुःखको कुरा होस्, चाहे बाबा रोगको कुरा होस्, चाहे आफ्नो पीडाको कुरा होस्, तर तपाईँ जब बोल्नुहुन्छ नि त्यसमा त्यो पेनभन्दा पनि बेसी तपाईँले बोल्दाखेरि त्यो हुन्छ नि,
त्यसलाई इजी टेक कसरी गर्ने भन्ने खालके। अनि जिन्दगी त्यही हो, अगाडि त्यसरी बढ्नु पर्दो रहेछ कि।
त्यो इजिली लिँदो रहेछ क्या। हजुर
मैले भने नि, मेरो श्रीमतीले छोडेर गयो, मेरो छोरा मैले पाल्नु पर्ने भयो, म अब स्याट छोडेर गयो, आम्बो अब के गर्ने भनेर भएको भए त्यसलाई म कुनामा कहाँ लडिरहेको हुन्थ्यो होला, हो कि होइन?
हजुर
तर नाउ मैले चाहिँ छोडेर गयो, it's okay, उसको लाइफ हो, बट now मैले केही गर्नुपर्छ भन्ने कुरो आयो नि त मलाई।
हजुर।
त्यसलाई इजी टेक गरेपछि त मैले जिन्दगी अहिले यतिको भयो। हो, मेरो जिन्दगी बब्बाल छैन होला, अरू जस्तो दामी दामी छैन होला, बट मेरो लाइफसँग म खुसी छु। अनि मेरो छोरालाई भने जस्तो स्कुल पढाउनु पाएको छु होइन, मेरो मम्मी बाबा खुसी हुनुहुन्छ, त्यो मेरो लागि धेरै ठुलो कुरा हो। सो आफूलाई परेको पीडा इजी टेक गर्न सिक्नुपर्छ।
अब ल अन्त्यमा तपाईँहरूलाई म छोटो छोटो क्वेसन गर्छु एक दुईवटा, र छोटै हुन्छ होइन। जस्तै तपाईँ कस्तो खालको एक्टर बन्न चाहनु भएको हो खास?
कमेडी, म चाहिँ कमेडीबाट पनि मान्छेको दुःखलाई बुझाउन सकौँ, दुःखलाई पोखाउन सकौँ, त्यस्तो खालको एक्टर चाहिँ बन्न चाहन्छु।
जस्तै सिरियसलाई पनि कमेडीमा ल्याउने तपाईँ?
म चाहिँ कस्तो खाले एक्टर बन्ने भन्दा अब सबैजनाको जो विभिन्न क्यारेक्टरहरू हुन्छ संसारभरि अथवा नेपालभरि अथवा उहाँहरूलाई चाहिँ लगेर देखाउन चाहने, उहाँहरूको जुन लाइफस्टाइल छ, उहाँहरूको जुन कथा छ, त्यो स्टोरीलाई चाहिँ लगेर भन्ने खाले एक्टर बन्न चाहन्छु।
हस्, अल the best हजुरहरू दुवै, एकदमै खुसी लाग्यो दुवैजना
धेरै धेरै धन्यवाद सर, हजुरलाई
Thank you so much.
एकदमै।
पनि। मैले पनि दिएँ होइन, फेरि भाइले दिएन भन्नु होला होइन, सरले भनेपछि दाइले भने जस्तै तपाईँले हामीलाई विश्वास गरेर सेम पाथ एकदम thank you So much दाजु, विश्वास गरेर हामीलाई बोलाइदिनु भयो है।
सेम पास भन्नु न, same pass. एकदमै thank you so much होइन।
Thank you very much.
मलाई चाहिँ अब मैले केही भनेन हजुरहरूलाई, एक्टिङ स्टारमा अब विनर फर्स्ट सेकेन्ड त हुनैपर्छ होइन। तपाईँहरू एकदमै राम्रोसँग अगाडि बढ्नुहोस्, हाम्रो टिमबाट एकदमै चाहिँ शुभकामना छ।
First second.
र जो विनर भए पनि मेरो लागि एकदमै माननीय हुनुहुन्छ दुवैजना होइन। र भोलि गएर एक्टिङको कुरामा भोलि काम गर्दै जाँदा सँगै काम गर्न पाइयोस्, तपाईँलाई कमेडी नै राखौँला है।
तपाईँको फिल्ममा काम गर्ने त।
एकदम thank you so much हजुरहरूलाई,
Thank you
ल, thank you, thank you very
thank you so
so much.
much sir, thank you.
हस्, धेरै धेरै धन्यवाद तपाईँ।
होइन। दर्शक पनि यति राम्रो एक्टरहरूसँग आज कुरा गर्नु पाउँदा एकदमै मजा आयो होइन, र रमाइलो। जस उहाँ अलिक जे क्वेसनमा पनि स्याडमा दिने, उहाँ जे क्वेसनमा पनि कमेडीमा दिने भएको कारण मलाई चाहिँ आजको एपिसोड चाहिँ एकदमै खुसी, एकदमै रमाइलो लाग्यो। र अन्त्यमा के भन्नु, दुवैजनालाई शुभकामना दिँदै म पनि पृथ्वीराज बिदा हुन चाहन्छु र हाम्रो अदिरा टिमबाट दर्शकहरूलाई एकदमै हामीलाई माया गरिदिनुहोस् भन्न चाहन्छु। हस्त नमस्ते, बाई बाई, जय नेपाल।